नमस्कार, गुड आफ्टरनुन। हामी अलिकति ढिलो भएको छ क्यार, आधी घन्टा जति, तर एक घन्टामै सिद्ध्याउने हामी प्रयास गर्छौँ। हामीले धेरै परिवर्तन देखाएको छौँ। जस्तै यो अब यो रजिस्ट्रेसन, यो अटेन्डेन्सको लागि पनि रजिस्ट्रेसन क्युआरबाट गर्ने चलनहरू हुन्थ्यो, आज चाहिँ रहन्छ। मैले सोधेको थिएँ बाहिर, त्यो पनि छ कि भनेर चाहिँ मैले भन्न खोजेको के भने, म त गाउँमा हुर्केको, त्यहाँ बाटर सिस्टम पनि अलिअलि बाँकी थियो। त्यसपछि हुँदाहुँदै अब हामीले चाहिँ पेपरको चाहिँ युज गऱ्यौँ, कोइन्स खासै धेरै युज हुँदैन थियो गाउँमा। तर अहिले त हेर्नुहोस् त, सानसानो पेमेन्टहरू गर्नु पऱ्यो भने ब्याङ्कमै जानु पर्दैन। ठुलो पेमेन्ट गर्नलाई पनि अब आरटिजिएसको सिस्टम चाहिँ राष्ट्र ब्याङ्कले सुरु गरेको छ। अब केही समय अगाडि यहाँलाई म 20 वर्ष अगाडिको कुरा सेयर गर्न चाहन्छु। केही ब्याङ्कले इन्टरनेट ब्याङ्किङ सुरु गर्नुभएको थियो, एम पे अथवा मनी एम पेको कुरा गर्नुभएको थियो, मोबाइल मनीको कुरा गर्नुभएको थियो। यति धेरै इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट गर्नुभयो, तर त्यो ओभरअल इकोसिस्टम तयार नभएको कारणले गर्दा फुल्ली युज हुन सकेको थिएन। उहाँहरूको ह्युज इन्भेस्टमेन्ट चाहिँ वास्तवमा लसमा चाहिँ कन्भर्ट भएको थियो जस्तो लाग्छ मलाई। हेर्दा हेर्दै हामी यति धेरै परिवर्तन भएको छ। हिजो हामी चाहिँ सेयरको चाहिँ कति लामो लाइन हुन्थ्यो हेर्नुहोस् त, सेयर किन्नु पऱ्यो भने यति धेरै लामो लाइन हुन्थ्यो, अनि त्यो पैसा फिर्ता पनि 45 दिन 60 दिनपछि आउँथ्यो। अहिले कति इन्स्ट्यान्ट एउटा यो क्लिकबाट चाहिँ हामी सेयरको चाहिँ अप्लाई गर्न सक्छौँ। यति इन्स्ट्यान्ट चाहिँ अहिले यो डिस्ट्रिब्युट हुन थालेको छ। सेयरको कुरा गर्दा यहाँहरूलाई एउटा चिज म सेयर गर्न चाहन्छु, डिभिडेन्ड। सबै संस्थाहरू जसले डिभिडेन्ड बाँड्नुहुन्थ्यो 100% चाहिँ त्यो क्लेम हुँदैन थियो। अनक्लेम डिभिडेन्ड भनेर चाहिँ हामीले चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा देखाउनु पर्थ्यो र 5 वर्षभन्दा बढी भएको अनक्लेम डिभिडेन्ड चाहिँ हामीले इन्भेस्टर प्रोटेक्सन फन्डमा पठाउनु पर्थ्यो। अब अहिले चाहिँ यहाँ एनसिएचएलको यहाँ निलेशजी हुनुहुन्छ, उहाँले यस्तो सिस्टम डिभाइस गर्नुभयो कि त्यो अनक्लेम डिभिडेन्ड भन्ने वर्डै नहुने भइसक्यो। अब त्यो वर्ड नै रिडन्डेन्ट हुने भइसक्यो। सोझै अकाउन्टमा यहाँहरूको चाहिँ इन्स्ट्यान्टली आइरहेको छ, एजिएम भएको भोलिपल्ट आउँछ होइन। अब हामीले जुनसुकै पेमेन्टहरू गर्नु पर्यो भने पनि, चाहे त्यो टिकट किन्नु परोस्, चाहे कुनै साथीलाई पेमेन्ट पठाउनु परोस्, कुनै इन्सुरेन्सको पेमेन्ट गर्नु परोस्, अब हामी ठ्याक्कै एक क्लिकमा पेमेन्ट गर्न सक्ने अवस्थामा पुगिसकेका छौँ। यो गर्नको लागि there is huge investment, चाहे त्यो इलेक्ट्रिसिटीको एरियामा भनौँ, इन्टरनेटको एरियामा भनौँ, अन्य किसिमको अन्य जुन सर्भरहरू किन्नुपर्ने फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिँ ह्युज इन्भेस्टमेन्ट भएको छ। यहाँहरू सबैलाई थाहा छ। अनि नेपालको लक्ष्य पनि डिजिटल नेपाल बनाउने भन्ने हिसाबले चाहिँ गभर्मेन्टले पनि टार्गेट ल्याएको छ। सबै चिजलाई चाहिँ हामीले चाहिँ यो डिजिटल बनाउनुपर्छ भनेर गभर्मेन्ट लागिराखेको छ। त्यसमा प्राइभेट सेक्टरले पनि एक्टिभली चाहिँ काम गरिराख्नु भएको छ। यहाँ हामीसँग 3जना लिडरहरू हुनुहुन्छ, एनसिएचएलको सिओ हुनुहुन्छ, हामीसँग फोन पेको सिओ हुनुहुन्छ, त्यसै गरी एनआइडीको चाहिँ त्यो डिपार्टमेन्ट जुन छ एनआइडी, र त्यसलाई के भन्छ सर पुरा नाम चाहिँ national ID and
Civil registration.
Civil रजिस्ट्रेसनको चाहिँ जुन डिपार्टमेन्ट छ त्यो नेपाल सरकारको, त्यसको चाहिँ डिजी सर पनि हाम्रो युवराज सर पनि हुनुहुन्छ। उहाँहरू एकदमै यो बारेमा धेरै विज्ञ हुनुहुन्छ। यो पब्लिक डिजिटल इन्फ्रास्ट्रक्चरमा के काम भएको छ त होइन, डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरमा के के कामहरू हुन बाँकी छ, आज हामी धेरै विषयहरूमा छलफल गर्छौँ। हामीले आफैलाई 10 वर्ष 20 वर्ष अगाडि कम्पेरिजन अहिले गर्दाखेरि चाहिँ धेरै चेन्जेसहरू भएको देख्छौँ। यहाँलाई एउटा स्टेटमेन्ट, एकदमै फेमस स्टेटमेन्ट बिल गेट्सले भन्नुभएको सुन्नुभयो होला, ब्याङ्क्स are, अब banking is necessary but not banks भन्ने एउटा फेमस स्टेटमेन्ट उहाँले भन्नुभएको थियो। हामी चाहिँ ब्याङ्कमा काम गर्ने मान्छेलाई हाम्रो जागिर जाने हो कि भनेर पिर लाग्थ्यो होइन। अहिले ब्याङ्किङको मात्रै होइन, धेरै मान्छेको जागिर जाने रिस्क छ। यहाँले हेर्नुभयो होला, रेडियो हामी फिलिप्स भनेर यत्रो लामो रेडियो हेर्थ्यौँ, अहिले यसैमा रेडियो आइसक्यो। Telephone is necessary but not landline भन्ने आइसक्यो होइन, यसैमा चाहिँ फोन पनि हुन्छ। अब टेलिभिजनका कुराहरू होला नि धेरै, अब पेपर मिडियाहरूलाई पनि रिस्क छ भने चाहिँ धेरै चिजहरू चाहिँ यो डिस्रप्सन्सहरू भइरहेका छ डिजिटल च्यानलले गर्दा। अहिले अब हामी सेतो पार्टीले जुन यो प्रोग्राम गरिरहेको छ, सेतो पार्टी आफै अहिले प्रिन्ट मिडिया होइन, यो आफै डिजिटल मिडिया हो होइन। भनेपछि डिजिटल मिडियाले संसारमा यति धेरै ड्रास्टिक रिफर्महरू, ड्रास्टिक चेन्जेसहरू ल्याएको छ। हामीले नेपालीमा भन्दाखेरि क्रान्तिकारी परिवर्तन ल्याएको छ भनेर भन्न सकिन्छ। यो क्रान्तिकारी परिवर्तन त्यसै भएको छैन। मैले अघि नै भने, फर्स्ट मुभर हुने मान्छेले जुन लगानी गर्नुभएको थियो, लगानीबाट लस पनि भएको छ। They have taken risk, भनेपछि रिस्कको रिवार्ड पनि हुनुपर्ने हुन्छ। They have taken risk, त्यसमा ह्युज इन्भेस्टमेन्ट भएको छ यो डिजिटल इन्फ्रास्ट्रक्चरमा। अब तर हामी compare to 10-20 years back there is lot of change. हाम्रो अहिलेको जुन गभर्नरले उद्घाटन गरेर जानुभयो, उहाँलाई पनि धेरै श्रेय जान्छ। उहाँले वास्तवमा यो डिजिटल पेमेन्टको चिजलाई चाहिँ कम्प्लिटली गाउँ गाउँमा पुर्याउनको लागि चाहिँ सस्तो मोड, जस्तै क्युआर कोडको यहाँलाई सुरु यहीँ नजिकै नक्सालकै तरकारी बजारमा उहाँ आफै आएर चाहिँ क्युआर कोडको चाहिँ लन्च गर्नुभयो।
होइन, उहाँले धेरै ठुलो रोल खेल्नु भएको छ। राष्ट्र ब्याङ्कले पनि धेरै इनिसिएटिभहरू लिएको छ। अब नेसनल पेमेन्ट स्विचको कुराहरू अहिले हामी त्यसको बारेमा कुरा गर्छौँ, क्रस बोर्डर पेमेन्टको बारेमा कुरा गर्छौँ, कुन चाहिँ छ हाम्रो डिजिटल इन्फ्रास्ट्रक्चरको अवस्था। अब हामीले अघि नै पनि मैले भने 10 वर्ष अगाडिसँग कुरा तुलना गर्दाखेरि धेरै चेन्ज भएको छ। हामीले कोभिडका धेरै नेगेटिभ पार्टहरू थिए, तर यो डिजिटल यो नेपाल बनाउनको लागि डिजिटल पेमेन्टलाई चाहिँ एकदम अगाडि बढाउनको लागि चाहिँ कोभिडलाई पनि ब्लेसिङ इन डिस्गाइज भएको छ। हामीले कोभिडलाई पनि धन्यवाद दिनुपर्छ यो पक्षमा, अरू पक्षमा चाहिँ गाली गरौँला त्यसलाई। अहिले कोभिडभन्दा अगाडि र अहिले पछाडिको कम्पेरिजन गऱ्यौँ भने there is a sea change है, कुनै कम्पेरिजनै छैन। म यति भन्दै, तर अब हामीले धेरै राम्रो त गऱ्यौँ, तर इन्टरनेसनल स्ट्यान्डर्डसँग कम्पेरिजन गर्दा हाम्रो यो डिजिटल पब्लिक यो जुन इन्फ्रास्ट्रक्चर कहाँ छ त, के के विकनेसेसहरू छन्, लिगल रेगुलेटरी सिस्टममा के के विकनेसेस छ, फिजिकल इन्फ्रास्ट्रक्चरमा के के विकनेसेस छ। अनि हामी सबैलाई चिन्ता लाग्ने विषय के हो भने सेक्युरिटी। यो पेमेन्ट त हामी गरिराखेका छौँ, हाम्रो डेटाबेस त त्यहाँ छ, तर is it safe भन्ने सबैलाई मनमा लाग्यो हुनाले म हाम्रो तिनैजना प्यानलिस्टहरूलाई पहिलो प्रश्न चाहिँ केबाट सुरु गर्छु भने नेपालमा धेरै चेन्जेसहरू भएको छ, is it of international standard? हाम्रो लिगल सिस्टम, हाम्रो रेगुलेटरी सिस्टमहरू चाहिँ के इनोभेसनलाई इन्करेज गर्ने खाले छ, होइन, कम्पिटिसनलाई इन्करेज गर्ने खाले छ, र फिजिकल इन्फ्रास्ट्रक्चरमा विकनेसेसहरू के के छ, के के विकनेसेस छ लिगल रेगुलेटरी सिस्टममा, फिजिकल इन्फ्रास्ट्रक्चरको चाहिँ सेगमेन्टमा, र त्यसै गरी सेक्युरिटीको सिस्टममा चाहिँ के के चाहिँ हाम्रो विकनेसेस छ, त्यो विकनेसेसलाई एड्रेस गर्न सक्यौँ भने हामी पनि इनोभेसन र कम्पिटिसनलाई इन्करेज गर्दै इन्टरनेसनल स्ट्यान्डर्डमा पुग्न सक्छौँ भनेर मैले यो प्रश्न चाहिँ दिवसजीबाटै सुरु गर्न चाहेँ।
Thank you sir. So first हामीले विकनेसकै कुरा गर्दा चाहिँ अहिलेकै सेसनमा हामीले धेरै कुराहरू चाहिँ हाम्रो च्यालेन्जेस नै वान अफ the weakness पनि हुन् होइन। सो त्यो अमित दाई, रवि दाईहरूले चाहिँ कुरा गरिसक्नु पनि भएको छ होइन, कति कुरा चाहिँ त्यही नै टच गरिसक्नु भएको छ।
हजुर
सो मेजर च्यालेन्जेस हामीले एज अ इन्फ्रास्ट्रक्चर बिल्ड गर्दाखेरि चाहिँ वान भनेको चाहिँ फर्स्ट भनेको कस्ट नै हो हाम्रो लागि चाहिँ। सो कस्ट एकदम ह्युज छ यो इन्फ्रास्ट्रक्चर बिल्ड गर्नको लागि चाहिँ। सेकेन्ड भनेको अवेरनेसकै कुराहरू छन्, जुन तपाईँले इस्युजहरू भन्नुभयो, स्केलका इस्युजहरू छ, फ्रडका इस्युजहरू छन्, त्यो सबै कुरा चाहिँ च्यालेन्जेसै हो। र अहिले पनि धेरै कुरा चाहिँ त्यही सेसन्समै आयो जस्तो लाग्छ मलाई। अनि जस्तो कि one of the major challenge अब फिनटेक कसरी ड्राइभ हुन्छ भन्दा चाहिँ अहिले पनि उहाँले कन्क्लुड गरेको पनि के हो भने चाहिँ हामीले इन्फ्रास्ट्रक्चर लेभलमा चाहिँ धेरै काम गर्नु चाहिँ बाँकी छ। Not only in terms of फिनटेकलाई मात्रै भन्दा पनि डिफ्रेन्ट सेक्टरमा चाहिँ यस्तो इन्फ्रास्ट्रक्चर जसले चाहिँ पेमेन्ट्सलाई मात्रै होइन, इन्सुरेन्सलाई पनि हेल्प गरोस् होइन, ट्रान्सपोर्टेसन्सलाई पनि हेल्प गरोस्, क्यापिटल मार्केट्सहरूलाई पनि हेल्प गरोस्। सो त्यस्तो खाले चाहिँ हामीसित सिस्टम्स नभएका, फर इक्जाम्पल अब जस्तो एनआइडी चाहिँ आउन चाहिँ आइरहेछ, तर यसको स्कोप अफ वर्क चाहिँ के हुन्छ र त्यसलाई हामीले कसरी युटिलाइज गर्छौँ भन्ने अझै क्ल्यारिटी नभएको। र अब हामीसित हेर्ने हो भने चाहिँ क्रेडिट रेटिङ्सका अझै पनि हामी 10, 12, 15 वर्षदेखि कुरा गरिरहेछौँ, तर आजसम्म त्यो रियलाइजेसन्स भइरहेको छैन या त्यसलाई हामीले युज गर्न सकिरहेको छैनौँ। सो बेसिकली हामीले अब गोइङ फर्दर भन्दाखेरि चाहिँ पेमेन्ट्समा हामीले धेरै काम गरिसक्यौँ, तर अरू सेक्टर्समा जाँदाखेरि चाहिँ there are certain infrastructure which is very much required. अब त्यो कसरी लिएर आउने, के एप्रोच हुन्छ, नेसेसरी छैन इन्डियामा जे काम गर्यो त्यो नेपालमा काम गर्छ भन्ने जरुरी छैन, त्यही कुरा चाइनामा काम गर्यो भने नेपालमा काम गर्छ भन्ने जरुरी छैन। So there might be different approaches, त्यो लिएर आउने तरिका फरक
अनि आवाज इको आइरहेछ, कम गऱ्यो भने कि छैन,
आवाज उता भए पनि हामीले सुनिरहेको
हुनसक्छन्, तर हामीले हेर्दाखेरि चाहिँ ओभरअलमा चाहिँ यो Infrastructure चाहिँ अबको नेक्स्ट agenda भने चाहिँ हामीले यो इन्फ्रास्ट्रक्चरलाई चाहिँ अझै रिलायबल, क्यापेबल चाहिँ हामीले कसरी बनाएर यसलाई चाहिँ मेन चाहिँ हामीले सबैले युटिलाइज गर्न सक्ने, अलिकति इन्क्लुसिभ पनि हुनु पऱ्यो।
सुनिरहेको छैन। तर echoing is coming, yeah. How you should put
फेरि भोलि गएर चाहिँ डिपिआई भनेर चाहिँ आउने तर एकदम सीमित पार्टीले मात्र त्यसलाई युज गर्न पाउने हो भने पनि त्यसले पनि फेरि त्यो ओभरअल इकोसिस्टमलाई चाहिँ हेल्प गर्दैन भन्ने जस्तो लाग्छ।
निलेशजी, मैले तिनवटा आस्पेक्टमा कभर गरिदिनु पर्ला। लिगल रेगुलेटरी सिस्टममा के रिफर्म गर्नुपर्छ, त्यसै गरी फिजिकल इन्फ्रास्ट्रक्चरमा के रिफर्म गर्नुपर्छ, र अनि अर्को चाहिँ सेक्युरिटी रिलेटेड इन्फ्रास्ट्रक्चरमा चाहिँ के के रिफर्म गर्नुपर्छ so that we can be of international standard. कि हामी अलरेडी इन्टरनेसनल स्ट्यान्डर्ड छ भने त्यो भनिदिनु भए पनि हुन्छ।
यसमा thank you so much Bhuwan दाई एन्ड सेतोपातीलाई पनि आजको यो
माइक आएको छैन कि?
सुनिन्छ?
इको आइरहेको छ र परबाट सुनिरहेको छ।
सुनिन्छ हजुर? Thank you.
म चाहिँ त्यो अलिकति उहाँ यो क्वेसनसँग रिलेटेड हाम्रो च्यालेन्जेस अथवा विकनेस सेक्युरिटीमा अथवा चाहिँ हाम्रो रेगुलेटरी पर्सपेक्टिभबाट अथवा बिजनेस साइडबाट पनि हामीले अलिकति त्यो नेगेटिभै नभए पनि त्योभन्दा पहिला चाहिँ what we are doing good अथवा चाहिँ हामी कहाँ पुगिसकेका छौँ भन्ने कुरालाई चाहिँ बेसिस मानेर त्यसलाई रेफरेन्सको रूपमा अगाडि गयो भने चाहिँ will be able to reach where everybody यहाँ यो सेसनमा भएका अथवा चाहिँ डिजिटल पेमेन्टको अथवा फिनटेकको प्लेयर्सहरू चाहिँ अगाडि जान सकिन्छ जस्तो लाग्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
हामीले हाम्रो नेपालको सन्दर्भमा हामीले इन्टरनेसनल्ली पनि हेऱ्यौँ भने कोर इन्फ्रास्ट्रक्चरको पर्सपेक्टिभबाट we already have a micro payments wallet जस्तो किसिमको इन्फ्रास्ट्रक्चर लिएर लार्ज भ्यालुको आरटिजिएससम्मको in between mobile banking, card अथवा कर्पोरेट च्यानल्सहरूको ट्रान्ज्याक्सन गर्ने अथवा इन्टरनेट ब्याङ्किङ अथवा आइपिएस जस्तो किसिमको इन्फ्रास्ट्रक्चर्सहरू पनि अलरेडी बिल्ड, होइन? तर त्यसमा पनि अनि कार्डको पनि इन्फ्रास्ट्रक्चर छ, which is we have been using it from quite some time। र त्यसमा पनि अहिले चाहिँ नेसनल पेमेन्ट स्विचको वान अफ the component हाम्रो आफ्नै कार्डको डोमेस्टिक कार्ड स्किम र फाइनेन्सियल स्विच पनि आउँदैछ भने इन्फ्रास्ट्रक्चरको बिल्डअपको केसमा जुन इन्भेस्टमेन्ट्सहरू रेगुलेटरी पर्सपेक्टिभबाट अथवा पोलिसी डिरेक्सन अथवा त्यसमा जति पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ, उहाँहरूको अथक प्रयासको कारणले गर्दाखेरि we are actually seeing a transaction of around annual transaction झन्डै 15.5 trillion, 155देखि 160 खरबको ट्रान्ज्याक्सन नेपाली रुपियाँको आर्थिक वर्षमा भइरहेको छ, which is close to 270 to 275% of our GDP, होइन? एकदमै रिटेल आरटिजिएसलाई छुट्यायो भने पनि एकदमै रिटेल नेचरको जुन अहिले फास्ट पेमेन्ट अथवा चाहिँ रियल टाइम रिटेल पेमेन्ट्सको पनि दिनको नै अहिले 25देखि 30 अरबको कारोबारहरू चाहिँ that's what we are seeing। अब त्यो कहाँबाट आइरहेछ, डिफ्रेन्ट इको सिस्टम्सहरू बिल्डअप पनि भएर गइरहेछ भने त्यही इन्फ्रास्ट्रक्चरमा पनि अहिले डिफ्रेन्ट प्लेयर्सहरूले अलिकति यसलाई चाहिँ अब हामी एनसिएचएलको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एडहक बेसिसमा कसैले इन्सुरेन्समा, कसैले रेमिटेन्समा भन्दा पनि we believe कि त्यो अलिकति स्ट्राटेजिकल्ली इन्क्लाइन्ड भएको पोलिसी डिरेक्सनलाई समाएर हामीले त्यो इन्फ्रास्ट्रक्चर बिल्डअप र त्यो इन्फ्रास्ट्रक्चरको युज केसेसहरूमा हामीले लिएर जान सक्यौँ भने यसको इम्प्लिकेसन चाहिँ बढी भएर आउँछ जस्तो लाग्छ। अब हामीले नर्मल्ली हामीले गर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कको त्यो स्ट्राटेजिक प्लान, चाहे त्यो 2006-10को होस् अथवा 12-16को होस् अथवा स्ट्राटेजिक डकुमेन्ट्सहरू जुन छ, त्यसमा चाहिँ म्यान्डेटेड भएको रिक्वायरमेन्ट्सहरू, चाहे त्यो चेक्सको केसमा होस् 2006-10को, चाहे त्यो आइपिएसमा होस्, स्ट्राटेजीसँग related national payment system development स्ट्राटेजीमा चाहिँ रेमिटेन्स, गभर्मेन्टको ट्रान्ज्याक्सन, डिबिपी पेमेन्ट्स, क्यापिटल मार्केटको पेमेन्ट्सहरू अथवा रिटेल नेचरको transaction, that's exactly where we focus on। भने चाहिँ हामीले चाहिँ infrastructure build up directly into policy डिरेक्सनबाट गएको कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई च्यालेन्ज पनि त्यही नै छ जस्तो लाग्छ। We require lots of investment to be made, जुन चाहिँ अब हाम्रो वस्तुगत उसमा नै नेसनल पोलिसीको हिसाबबाट पोलिसी आए पनि गभर्मेन्टबाट चाहिँ डिरेक्ट सपोर्ट छैन यो इको सिस्टममा। So we'll have to fund it, capitalize पनि गर्नु पऱ्यो, त्यसलाई चाहिँ हामीले सस्टेनेबल मोडलमा पनि कन्भर्ट पनि गरेर लिएर जानु पऱ्यो, so that we are ready to reinvest that investment for the next set of policy direction जुन आउँछ। सो त्यसलाई चाहिँ हामीले म्यानेज गरेर त्यो क्यापिटल रिइन्भेस्टमेन्टको जुन एजेन्डा अथवा च्यालेन्ज छ, त्यो चाहिँ one of the major challenge for the infrastructure provider like us are driving pure सेन्समा डिपिआइजको फर्ममा चाहिँ लिएर गइरहेको कुराहरू भयो। र अनि एक लेभलको आजको दिनमा अनि धेरै जस्तो इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ अहिले we are actually proud that कि जस्तो सुरुको कार्डको र सुरुको इसिसी आइपिएस बाहेकका इन्फ्रास्ट्रक्चर्सहरू, these are all home grown सिस्टम्सहरू, not only NCHL, phone pay, ई सेवा अथवा चाहिँ आइएमई पे जस्तो किसिमको जति पनि वालेट्सहरू छ, we should be very proud कि त्यो लेभलको इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ हामीले यहीँको इन्जिनियर्सहरू र यहीँको प्रडक्ट इन्जिनियर्सहरूले बनाएका छन्। र त्यसलाई इन्डोर्समेन्ट कहाँबाट भइरहेको छ भन्दाखेरि now our infrastructure is being recognized via integration to the international नेटवर्क्सहरूमा जोडिएको छ। Clearing house are getting connected, aggregators are getting connected अथवा इन्टरनेसनल जुन पेमेन्ट सिस्टम प्रोभाइडर्सहरू छ, त्यो चाहिँ हाम्रो डोमेस्टिकली बनेको स्विचिङ सिस्टम्सहरू गेटिङ कनेक्टेड, न कि हामीले किनेर लिएर आएको सिस्टम्सहरू होइन। चाहे त्यो फोन पेको नै किन नहोस् अथवा हाम्रो एनपिआई अथवा एनपिआइएक्स भन्छौँ हामीले, क्रस बोर्डर नेसनल पेमेन्ट इन्टरफेसहरू, त्यो गेटिङ कनेक्टेड भनेको sense of endorsement by an internationally accepted नेटवर्क्सहरू, चाहे त्यो इन्डियाको युपिआईसँग रिलेटेड एनपिसिआई होस्, श्रीलङ्का क्लियरिङ हाउस होस्, अथवा मेबी अब अलिपे अथवा विच्याटहरूसँगको जुन इन्टिग्रेसन अथवा लट्स अफ पाइपलाइनमा बसेका इन्टिग्रेसन्सहरू, त्यसले एक लेभलको हाम्रो स्ट्यान्डर्डमा दिएको छ। तर having said that, scaling it up, अहिले जुन ट्रान्ज्याक्सनको ग्रोथ भएर गएको छ, हामीले आफैले बनाउँदाखेरि एक लेभलको सिस्टम चाहिँ त्यसले ह्यान्डल गर्यो, तर we are, I believe that in an inflection point जहाँबाट चाहिँ अब यो स्केल अप चाहिँ हाम्रो एप्लिकेसनमा, सिस्टममा र अपरेसनल एजिलिटी र रेजिलेन्समा चाहिँ हामीले बढाउनुपर्छ जस्तो लाग्छ। सेकेन्ड चाहिँ अब यो ट्रान्ज्याक्सन बढ्दै जाँदाखेरि चाहिँ जुन रिस्कको कुराहरू छ, त्यो रिस्क म्यानेजमेन्टसँग रिलेटेडमा पनि this is one of the major challenge, because large scale enterprise लेभलको चाहिँ फ्रड रिस्क म्यानेजमेन्ट सिस्टम्सहरू चाहिँ फिनटेकमा अथवा ब्याङ्कमा सानो सानो कम्पोनेन्ट्सहरू चाहिँ इम्प्लिमेन्ट भएको छ, तर but we require large scale infrastructure. And lastly, मलाई लाग्छ हाम्रोमा यो टाइम एन्ड अगेन र अगाडिको सेसन्सहरूमा पनि र इभन दिवसीले पनि अलिकति हिन्ट गरेको जस्तो सस्टेनेबिलिटीमा चाहिँ हामीलाई इस्यु छ अलिकति पिएसपी पिएसओ छ भन्दा त्यो agility in terms of moving out of the existing business मोडलबाट चाहिँ मेरो नयाँ बिजनेस मोडल्सहरू अथवा मैले हिजो चेक गरिरहेको थिएँ, सो मैले चेकैमा मात्रै बस्ने हो भने still NCHL can still make a money out of it. अहिलेको जुन हाम्रो 14-15 वर्षसम्म सञ्चालन रहेको, तर चेकैमा मात्रै बसिरहने भने चाहिँ will die out in next 2-3 years. So next set of large infrastructure which is going to replace my check, replace our IPS अथवा इभन रिप्लेस our QR अथवा आरपिएसमा त्यसमा काम गरेर नयाँ बिजनेस मोडल्सहरूमा लिएर जाने जुन च्यालेन्ज छ, I believe that that is the reality for most of the players हाम्रो नेपालको सन्दर्भमा।
हस्, thank you so much Nileshji. अब can we be assured that our security system is of international standard भनेर होइन त अहिले we can be assured? किन यहाँले इन्टिग्रेसनको कुराहरू गर्दाखेरि धेरैलाई यो कन्सर्न हुन्छ,
त्यसलाई चाहिँ अब मैले दुई सिस्टमहरू चाहिँ त्यो डिजिटलमा गइसकेपछि there is an inherent risk, 100% हुँदैन, रिइन्भेस्टमेन्ट्सहरू गर्नु पऱ्यो र त्यो सिस्टममा इन्टायर ब्याङ्किङ इन्डस्ट्रिजहरू जोडिएको कारणले गर्दा we don't have basically leverage अथवा चाहिँ हामीले चाहिँ लिबर्टी छैन जस्तो लाग्छ।
त्यो त जहिले पनि भइ नै रहन्छ, तर are we of international standard in terms of security भन्न खोजेँ मैले।
त्यो हामीले इन्भेस्टमेन्टमा अथवा त्यसको कन्ट्रोल्सहरूमा कम्प्रोमाइज गर्ने।
Okay,
खालि मैले जोड्न खोजेको मात्रै, our infrastructure is already been endorsed by international players भएकोले त्यो सेन्स अफ सिक्योरिटी चाहिँ हामीले दिइरहेको छौँ कि जस्तो लाग्छ।
by other, okay,
तर having said that, we'll have to keep investing and working on the controls.
हुन्छ, thank you so much. अब युवराज सर, म हजुर कहाँ गएँ, यही सेम प्रश्न सर। अब हाम्रो अहिलेको लिगल रेगुलेटरी सिस्टम प्लस अहिलेको फिजिकल इन्फ्रास्ट्रक्चर र सेक्युरिटी रिलेटेड इन्फ्रास्ट्रक्चर चाहिँ whether they are of international standard, यदि छैनन् भने चाहिँ के के रिफर्म्सहरू चाहिँ ल्याउनु पर्ला सर?
धन्यवाद, सुनिन्छ। Thank you. खुसी लागेको छ खास गरी सेतो पार्टीको अमितजी र टिमलाई कि सरकारले गरिराखेको राष्ट्रिय परिचयपत्रको विषय पनि यो फोरममा सुनाउन पाइरहेको छु, राइट? धेरै कुरा गरिराखेको तर डिसेमिनेसन गर्न नपाइरहेको छ। Thank you so much. कि योभन्दा अगाडि इनागुरेसन सेसनमा पनि हाम्रो गभर्नर साहबले भनिराख्नु भएको थियो कि नेसनल आइडीको नाम पनि लिनुभयो, अघिल्लो सेसनमा पनि आइरहेको थियो, अहिले भर्खरै भन्दै हुनुहुन्थ्यो कि सो डिपिआईको पर्सपेक्टिभले त्यो लेन्सले हेर्दाखेरि चाहिँ केही पोलिसी फ्रेमवर्क जस्तै डिपिआईको मेजर पिलरको कुरा गर्ने हो भने हामी चाहिँ डिजिटल आइडेन्टिफिकेसन एन्ड आइडेन्टिटीको कुरा गर्छौँ अनि पेमेन्टको कुरा गर्छौँ। पेमेन्टको कुरा त मोरलेस एनसिएचएल लगायत हामीसँग डेली वालेट्सहरूको कुरा आइसक्यो। अर्को चाहिँ डेटा एक्सचेन्ज प्लेटफर्मको कुरा गर्छौँ हामी। अरू बाँकी मेबी पब्लिक अवेरनेसको कुरा होला, security audit blah blah like that, तर मेजर पिलर को पर्सपेक्टिभले हेर्दा somehow policy, macro policy framework चाहिँ इ गभर्नेन्सलाई वा फिनटेकलाई गभर्न गर्ने गरी त्यस्तो पोलिसी डिजाइन भएको पाउँदैनौँ। तर पिसमिल अप्रोचमा मेबी जस्तै हामी हेऱ्यौँ भने पिसमिल अप्रोचमा सर्टेन अब्जेक्टिभले मिट गर्ने गरी पोलिसी ल्याएको पाइन्छ। सो ब्रोडर पर्सपेक्टिभ पोलिसी छैन र भर्खरै गभर्मेन्टले इ गभर्नेन्स बोर्डको जुन कन्सेप्ट ल्यायो र त्यो बोर्डले यो कुरा ल्याउने गरी भर्खरै ब्लु प्रिन्ट जारी गरेको छ। त्यो ब्लु प्रिन्टमा केही कुराहरू छ। अब फिजिकल इन्फ्रास्ट्रक्चरको कुरा गर्ने हो भने जस्तै हामीसँग सरकारले एउटा ऐनै दियो, राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण ऐन भन्ने दियो। त्यो ऐनले विभाग भन्यो जसको म विभागको नेतृत्व महानिर्देशकमा म लिड गरिरहेको छु। हामी ठुलो सङ्ख्यामा करिब 2200 सङ्ख्यामा हामी कर्मचारी छौँ, विभिन्न निर्देशकहरू हुनुहुन्छ, आइटीको एक्सपर्ट टिम छ। अहिले भर्खरै एनसिएचएलको सिइओले भने जस्तो जुन सिस्टम बनिरहेको छ त्यो सिस्टम होम ग्राउन्ड सिस्टम हाम्रो टिमले बनाएर अहिले अगस्त 18बाट हामी आफैले अपरेसन गरिरहेछौँ। यसले हेर्दा र सँगसँगै माइक्रो पर्सपेक्टिभ र म्याक्रो दुइटै पर्सपेक्टिभ हेर्दाखेरि एनफ भन्न त भएन। There is everywhere there is a special improvement, जहाँ पनि सुधारको स्थान रहन्छ, तर somehow it functioning now.
राम्ररी यसले काम गरिराखेको छ, तर long way to go. Thank you.
हजुर, okay, thank you so much दिवसजी। अब हामीले अर्को एउटा कुरा गर्दा क्रस बोर्डर पेमेन्टको हामी कुरा गरिराखेका हुन्छौँ र म हालसालै इन्डिया पनि गएको थिएँ र अहिले त इन्ट्रेस्टिङ के रहेछ भने कार्डहरू चाहिँ पहिला कार्डहरू धेरै ठाउँमा एक्सेप्ट भएको देख्दा अहिले कार्डहरू कम एक्सेप्ट हुँदो रहेछ यो क्युआरको कारणले। त क्युआरैबाट पे गर्नुहोस् भने नभए त एटिएमबाट क्यास झिकेर पेमेन्ट गर्नुपर्ने सिचुएसन पनि मैले फेस गरेँ होइन। अब क्रस बोर्डर पेमेन्टमा इन्डियाबाट आउने टुरिस्टहरूले त नेपालमा सायद अहिले युज गर्न पाइराख्नु भएको छ, नेपालबाट उता चाहिँ जानेहरूले चाहिँ इन्डियामा बाहिर जाँदाखेरि चाहिँ अन्य कन्ट्रीहरूमा त हामी कार्डबाट चाहिँ पेमेन्ट गरिराखेका छौँ। भनेपछि क्रस बोर्डर पेमेन्टको चाहिँ अहिले इन्फ्रास्ट्रक्चरको लेभल के छ र अब हामी कहिलेदेखि चाहिँ यो नेपालीहरू पनि बाहिर जाँदाखेरि चाहिँ युज गर्न सकिन्छ फोन यो क्युआर अथवा अन्य किसिमको चाहिँ फास्ट पेमेन्ट मोडबाट? नभए कार्डको चाहिँ अलिकति क्यासै झिक्दाखेरि त हामीलाई महँगो पनि पर्छ वास्तवमा एटिएमबाट क्यास झिक्दाखेरि, अन्य ठाउँमा त पेमेन्टहरू हुन्छ, तर इन्डियामा चाहिँ म आफैले कतिपय होटलहरूमा चाहिँ नलिएको स्थिति चाहिँ फेस गरेँ मैले, रमाइलो लाग्यो मलाई, कार्ड चाहिँ एक्सेप्ट देखिएन। कहिलेदेखि सुरु हुन्छ होला त्यो एउटा सेयर गरिदिनुहोस् न, इन्फ्रास्ट्रक्चरको लेभल कहाँ छ, अब रेगुलेटरी अप्रुभलको इस्युहरू कहाँ छ?
ओके, सो यसमा हामीले क्रस बोर्डरको कुरा गर्दाखेरि चाहिँ फर्स्ट अफ अल त हामीले अब इन्डियन टुरिस्ट या इन्डियन कस्टमर्सहरू नेपालमा आएर पेमेन्ट गर्न सक्ने हुन्छ। त्यसको डेटा नै हेर्ने हो भने अहिले पनि कुरा भइसक्यो, हामी one of the largest for NPCI as a partner चाहिँ छौँ होइन।
हजुर,
सो डेटा नै हेर्ने हो भने आज अहिले चाहिँ लगभग लगभग एक वर्ष कम्प्लिट भयो ठ्याक्कै यो एक दुई हप्ता अगाडि, र अलमोस्ट 5,90,000 ट्रान्जेक्सन चाहिँ हामीले रिसिभ गऱ्यौँ यो एक फर्स्ट इयरको दौरान नै, र वर्थ अफ रुपिज 1.68 अर्बको चाहिँ ट्रान्जेक्सन चाहिँ हामीले आजसम्म चाहिँ यहाँ नेपालमा चाहिँ लिएर आएको छौँ थ्रु क्युआर पेमेन्ट्स मात्रै। अब यो नम्बर चाहिँ अझै एकदमै एग्रेसिभ छ र त्यही हिसाबले जान्छ जस्तो पनि लाग्छ। तपाईँको नेक्स्ट क्वेसन चाहिँ दुईवटा कुरामा म जोड दिन चाहेँ। एउटा चाहिँ त अब इन्डियासित के हुँदैछ या एनपिसिआई जुन हाम्रो कोलाबोरेसन छ एनआइपिएलसितको चाहिँ, त्यो चाहिँ अब हाम्रो रेगुलेटरी पर्सपेक्टिभबाट चाहिँ we have already the हामीसित अलरेडी सेट अफ एप्रुभल्स हामीसित अलरेडी छ, अनि we are waiting चाहिँ सर्टेन अपरेसनल कुराहरू चाहिँ छ।
ओके
फर इक्जाम्पल अब इन्डियामा पनि इनेबल गर्नको लागि उहाँहरूको रेडिनेस प्लस उहाँहरूले किनकि त्यहाँ त ठुलो कन्ट्री हो होइन, मर्चेन्ट्स पनि धेरै छ, सो उहाँहरूले जो अहिले चाहिँ इकोसिस्टम फ्री पनि छ त्यहाँ इन्टरनल डोमेस्टिक पेमेन्ट्सहरू चाहिँ।
ओके एक्ज्याक्टली, हजुर,
सो अब यो चाहिँ क्रस बोर्डर जाँदाखेरि चाहिँ त्यहाँ चार्जेसहरू लाग्ने गर्दा पनि त्यसलाई पनि कसरी मिलाउने भन्ने त्यो सबै।
How long it will take होला, कति समय लाग्ला?
So hopefully as per like अब हाम्रो इन्डियाबाट आउनुभएको साथीहरूको हिसाबले हामी बुझ्दा, किनकि हामीभन्दा पनि अब मोर त्यतातिरबाट, सो उहाँहरूले चाहिँ
हजुर, ए हामी we are ready, उहाँहरूले चाहिँ अलिकति सानो भनेर अलिअलि समय दिनुभएको छैन कि के?
त्यस्तो चाहिँ होइन, ठुलो भएर पनि धेरै काम गर्नु परेको कारणले पनि अलिकति काम भएको हो होइन।
ओके, के नेपाल फर्स्ट कन्ट्री हो उहाँहरूको इन्टिग्रेसन गर्ने कि अरू कन्ट्रीमा गरिसक्नु भएको छ?
र होइन उहाँहरूले चाहिँ 13 देशबाट 13, 15, 13, 14 दिन अब बढिरहेछ उहाँको नम्बर, र डिफ्रेन्ट कन्ट्रिजहरू चाहिँ गरिसक्नु भएको छ।
ओके, हजुर,
तर इनबाउन्ड अझै पनि एउटा कन्ट्रीसित ट्राई गरेर चाहिँ उहाँले अलिकति होल्ड पनि गर्नुभएको थियो।
ओके
सो त्यही भएर चाहिँ त्यो एउटा पार्ट भयो। सो विदिन अब एक दुई महिनासम्ममा चाहिँ जान्छौँ भन्ने चाहिँ will start भन्ने चाहिँ हामी एकदम होपफुल छ।
ओके
र मलाई इन्डिया मात्रै होइन, सो हामीले चाहिँ बाहिर गएर पनि चलाउनु पर्ने भन्ने पर्सपेक्टिभबाट चाहिँ अझै इन्ट्रेस्ट छ।
एक्ज्याक्टली,
र गोइङ फर्दर चाहिँ हामी जब नेसनल इन्फ्रास्ट्रक्चरको कुरा गरिरहेको बेलामा चाहिँ why only India, why not Sri Lanka, why not Bangladesh, why not America होइन, ए why not China, किनकि जहाँ चाहिँ क्युआर पेमेन्ट्स एकदमै हेभिली युज भइरहेछ।
हजुर हजुर, exactly, हजुर छ,
सो किनकि हामी अलिकति एफसिवाई लिमिटेड कम्पनी, अब त्यो एज अ कन्ट्री नै हामी त्यति ओपन छैनौँ एसियामा।
हजुर,
सो तर सिन्स अहिलेको डलर कार्ड्सहरू चलिरहेछ भने there are certain mechanism where we can build क्युआरको लागि पनि हामी इन्स्ट्रुमेन्ट क्रिएट गरेर चाहिँ गर्न सक्ने मेकानिजम चाहिँ बिल्ड गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई फिल छ।
exactly,
सो यो चाहिँ पोलिसी अझै किनकि यसमा मैले भनेर मात्रै भएन, हाम्रो ओभरअल इकोनोमिक स्ट्रक्चर पनि हेर्नुपर्छ होला होइन।
okay,
so त्यो सबै काम गरेर चाहिँ कार्डलाई एलाउड छ भने why not QR भन्ने एउटा क्वेसन रह्यो। र इन्डियामा भन्दाखेरि चाहिँ it's not अब चाहिँ होपफुली भेरी रिसेन्ट डेजमा चाहिँ हामीले त्यसलाई हेर्नु, तपाईँ गएर चाहिँ इन्डिया गएर क्युआर भन्ने पनि पाउनु पाउँछ।
exactly, within 2 months अब युज गर्न सकिन्छ आफ्टर 2 मन्थ्स होइन। Thank you so much निलेशजी। अब एकदम नेपालको एउटा ठुलो एजेन्डा लास्ट 4-5 इयर्सदेखि चाहिँ नेसनल पेमेन्ट स्विचको कुराहरू चाहिँ हामी गरिराखेका छौँ।
म नै ब्याङ्किङ सेक्टरमा हुँदाखेरि हामीले चाहिँ राष्ट्र ब्याङ्कलाई लेटर लेखेर यो जुन भिजा कार्ड, मास्टर कार्डहरूको सेटलमेन्ट नेपालभित्रै हुने ट्रान्जेक्सन, इस्युर पनि यहीँ छ, अक्वायरर पनि यहीँ छ, सेटलमेन्टको चाहिँ फीहरू चाहिँ बाहिर पठाउनु परिरहेको थियो। त्यो हुनाले let's start national payment switch भन्यो। अहिले नेसनल पेमेन्ट स्विचको चाहिँ अब कुन अवस्थामा छ? अघि गभर्नर सरले केही छुस्सो त भन्नुभयो, अब सिओ नै हुनुभयो हुनाले यहाँलाई बढी टेक्निकल डिटेल्स पनि थाहा हुन्छ, यहाँलाई सोध्न चाहेँ। र नेसनल पेमेन्ट स्विचमा के के चिजहरू चाहिँ इन्टिग्रेसन हुन्छ, त्यो भएपछि नेपालीहरूलाई के बेनिफिट हुन्छ, त्यो पनि सेयर गरिदिनु होला।
Thank you दाइ। हाम्रो यो नेसनल पेमेन्ट स्विचको केसमा चाहिँ अलिकति वाइडर पर्सपेक्टिभमा हामीले हेर्दाखेरि चाहिँ, बाई the way, त्यो नेसनल पेमेन्ट स्विच भनेपछि this is one of the most ambitious project for whoever actually engaged in this project जस्तो लाग्छ। राष्ट्र ब्याङ्कको सरहरूदेखि लिएर हामी एज एन इम्प्लिमेन्टिङ पार्टनर र सुरुमा त्यो वर्क ग्रुप्सहरूमा जुन ब्याङ्क्स अथवा सर्टन सेलेक्टेड पिएसओजहरूसँग पनि जुन हामीले काम गरिरहेको छौँ। सो त्यो नेसनल पेमेन्ट स्विचको चाहिँ एनसिएचएलको पर्सपेक्टिभबाट पनि this one of the largest investment that we are doing in an public इन्फ्रास्ट्रक्चरको केसमा नेसनल पेमेन्ट स्विचको भनेर। यसमा चाहिँ हजुरको स्कोपको पर्सपेक्टिभबाट चाहिँ when we got an approval in early 2021मा, त्योभन्दा झन्डै एक वर्ष जति लगाएर यसको इन्टायर फिजिबिलिटिज रिक्वायरमेन्ट्सहरू ड्राइभ गर्दाखेरि चाहिँ हामीले कार्ड मात्रै भन्दा पनि जति पनि हाम्रो रिटेल पेमेन्ट ट्रान्ज्याक्सन्सहरू हुन्छ, चाहे त्यो कार्डको होस्, नन कार्डको होस्, इन्स्ट्रुमेन्ट वाइज पनि मल्टिपल इन्स्ट्रुमेन्ट्स इन्टरअपरेबिलिटीको लागि चाहिँ त्यो टोटल रिटेल ट्रान्ज्याक्सन्सहरू चाहिँ सेन्ट्रल स्विचिङ इन्फ्रास्ट्रक्चरको थ्रुबाट चाहिँ राउटिङ हुनुपर्ने, क्लियरिङ सेटलमेन्ट गर्ने र नयाँ इन्स्ट्रुमेन्ट्सहरू लिएर जाने, इन्टरअपरेबिलिटी इन्स्योर गराउने। अनि लास्टली नेपालको केसमा त we are basically central ब्याङ्कको पर्सपेक्टिभबाट पनि ओपन मार्केटमा छ नि त, मल्टिपल प्लेयर्सहरू छ पिएसपी पिएसओहरूको भने भोलि गएर बढेर आइसकेपछि number of transaction, number of player बढ्दाखेरि जुन सेटलमेन्ट रिस्क बढ्न सक्छ, त्यो सेटलमेन्ट रिस्कलाई पनि फन्डलिङ गरेर चाहिँ आरटिजिएसमा चाहिँ डाउनलोड लोड गराउनको लागि चाहिँ हाम्रो एनपिएसबाट चाहिँ राउट गराउने भनेर चाहिँ त्यसमा फेज्ड इम्प्लिमेन्टेसनमा हामीले लिएर गयौँ। अर्ली 2021 भइसकेपछि एन्ड अफ 2021, अर्ली 22मा चाहिँ हामीले फर्स्ट फेज चाहिँ as an retail payment switch भनेर हामीले रोल आउट गऱ्यौँ, जसमा part was non card instruments, non card पेमेन्ट्सहरूको जति पनि युज केसेसहरू हुनसक्छ, पुल बेस्ड, पुस बेस्ड, क्युआरको क्युआर इन्टरअपरेबिलिटी, वालेट इन्टरअपरेबिलिटी, ब्याङ्कको इन्टरअपरेबिलिटी अथवा चाहिँ हाम्रो सर्भिस इन्टरअपरेबिलिटीहरूको कम्पोनेन्ट्सहरूलाई चाहिँ इन्ट्याक्ट गरेर हामीले रिटेल पेमेन्ट स्विच र त्यसमा एक्सेस गर्नको लागि यो अलिकति अब डिपिआईको हाम्रो डेटा एक्सचेन्ज प्लेटफर्म जस्तैको मोडलमा चाहिँ नेसनल पेमेन्ट इन्टरफेस भनेर एनपिआई र आरपिएस को चाहिँ हामीले यसलाई रोल आउट गऱ्यौँ। त्योभन्दा अगाडिसम्म चाहिँ हाम्रो रियल टाइम ट्रान्ज्याक्सन्सको जुन हामीले अलिकति कनेक्ट आइपिएसबाट गरिरहेको थियौँ, दिनको झन्डै 3-4 अरब जतिको कारोबार हुन्थ्यो भने आजको दिनमा एभरेजमा झन्डै 25 अरबभन्दा बढीको कारोबार चाहिँ त्यही स्विचबाट नै भइरहेको छ। So we basically funneling the retail transaction and getting it cleared, settle in RPS, त्यो चाहिँ अगाडि गएको छ। अनि त्यसैको पार्टमा second component is basically cross border पेमेन्ट्सहरूको लागि पनि हाम्रो डोमेस्टिक इन्फ्रास्ट्रक्चर बिल्डअप भइसकेपछि इन्टरनेसनल इन्टरमा चाहिँ क्रस बोर्डर इन्टिग्रेसन गर्नको लागि चाहिँ we build an NPIX, which is an cross border national payment interface, जसले चाहिँ कुनै पनि नेटवर्क्स, कुनै पनि क्रस बोर्डरको क्लियरिङ हाउसेस अथवा इन्टरनेसनल पेमेन्ट नेटवर्क्सहरूसँग चाहिँ जोडेर काम गर्ने हो। त्यो we went live in 2023। त्यसको माध्यमबाट हामीले एनपिसिआई जोड्यौँ, which we are in close user group, transaction लाइभमा नै भइरहेको छ। We are already live with Alipay Plus, बाहिरको इनबाउन्ड ट्रान्ज्याक्सन्सहरूको लागि we are live with this. We've already completed testing with Sri Lanka and few other corridors East Pacific region चाहिँ क्युआरको लागि भइरहेको छ भने सेकेन्ड फेजमा चाहिँ it's more of a card based इन्फ्रास्ट्रक्चर्सहरूको लागि there are two components. One is national card switch भनेर कुनै पनि किसिमको कार्डको ट्रान्ज्याक्सन चाहिँ हजुर सरले भन्नुभएको जस्तै डोमेस्टिक ट्रान्ज्याक्सन कार्डको हुन्छ, इस्युर पनि नेपालमै छ, अक्वायर पनि नेपालमै छ भने चाहिँ त्यसको क्लियरिङ सेटलमेन्ट्सहरू चाहिँ सबै एनपिआरमा नेसनल कार्ड स्विचबाट गर्ने भनेर कार्डको स्विच एउटा इन्फ्रास्ट्रक्चर। र अनि सेकेन्ड चाहिँ नेपालको जसरी हाम्रो भिजा, मास्टर कार्ड, युनियन पेको कार्ड आएको जस्तै डोमेस्टिक कार्ड स्किम लिएर आउने, which will be owned, scheme owned by the national clear यो हाम्रो कार्ड स्विचले, अनि त्यसको इस्युइङ अक्वायरिङ गर्ने काम चाहिँ ब्याङ्क वित्तीय संस्था अथवा अन्य पिएसपी पिएसओहरूले गर्न सकिने गरिकन चाहिँ त्यो दुईवटा इन्फ्रा। अब त्यो चाहिँ सेकेन्ड पार्टको जुन छ फेज टूको कार्ड र नेसनल कार्ड स्विचको इन्फ्रास्ट्रक्चर is अहिले वर्क इन प्रोग्रेस। अहिलेको आजको स्टेटसको हिसाबबाट चाहिँ we are at the final stage of getting that certified with हाम्रो पिसिआईको सर्टिफिकेसन, प्रडक्सन डिप्लोइमेन्ट्सहरू र यो कार्ड चाहिँ भोलि गएर आइसकेपछि नेपालमा मात्रै होइन, ब्याङ्कले आफ्नो कस्टमरलाई त्यो कार्ड दिइसकेपछि नेपालमा त चल्न नै पर्यो, तर त्यो कार्ड लिएर गएर बाहिर पनि विदेशमा पनि चल्ने हुनको लागि we've actually partnered with one of the international network provider, Discover Gen, यो हाम्रोसँग चाहिँ हामीले पार्टनरिङ गरेको छौँ। So it works as a डिस्कभरको नेटवर्कमा चाहिँ राइड गरेर चाहिँ इन्टरनेसनल ट्रान्ज्याक्सन्सहरू पनि चल्ने र उसको कार्ड पनि एक्सेप्टेन्स हुने गरिकन चाहिँ हामीले अगाडि लिएर गएका छौँ। So certification process with Discover network, हाम्रो लोकल रोल आउटको लागि चाहिँ हाम्रो फाइनल स्टेजको प्रोडक्सन डिप्लोइमेन्ट गरेर चाहिँ पिसिआई सर्टिफिकेसनको फेजमा चाहिँ अहिले छौँ। So once this is rolled out, the clear benefit चाहिँ हाम्रो फोकस पनि हाम्रो डोमेस्टिक कार्ड स्किममा रहन्छ, जुन चाहिँ अहिले पनि अब नर्मल्ली हामीले हेऱ्यौँ भने चाहिँ अहिले कार्डको लास्ट 2-3 इयर्समा चाहिँ 6-7% भन्दाको ग्रोथ छैन।
ओके,
सो एनसिएचएललाई one of the challenge is कार्डको नम्बर नै अलिकति स्ट्याग्नेट भएको अवस्थामा हामीले नेपाल पे डोमेस्टिक स्किमलाई चाहिँ कसरी लिएर जाने भन्ने पनि छ।
हो, एक्ज्याक्टली।
सो त्यसले गर्दाखेरि पनि what we have always dealt with is चाहे त्यो चेक्सको बेलामा होस्, हजुरले हामीले रोल आउट गर्ने बेलामा हार्डली त्यो नेपालभरिमा 8-9 हजार ट्रान्ज्याक्सन ब्याक हुँदैन थियो। हामीले 70,000 ट्रान्ज्याक्सन्स चेक्सको गरेर अहिले झन्डै 50-55 हजारको छ। आइपिएस पनि स्विफ्टलाई रिप्लेस गर्ने भन्यौँ, we process around 1.5-2 लाखको ट्रान्ज्याक्सन्सहरू भने आरपिएसको केसमा त्यसमा कार्डको केसमा पनि we are quite confident our team कि जुन त्यो अहिले स्ट्याग्नेसन बसेको छ त्यसलाई चाहिँ हामीले कार्डको इकोसिस्टमलाई पनि डोमेस्टिक कार्ड स्किम आइसकेपछि त्यसलाई चाहिँ लार्जर स्केलमा लिएर गएर त्यसले पनि एक लेभलको इकोसिस्टम चाहिँ बिल्डअप गर्न सक्छ भन्ने चाहिँ छ। So we are very close in rolling it out with national card switch र हाम्रो डोमेस्टिक कार्ड स्किम चाहिँ लिएर आउनको लागि।
okay, कहिले कहिले लन्च होला निलेशजी?
त्यसको हाम्रो टाइम लाइनको हिसाबबाट चाहिँ हाम्रो implementation we started in third week of October 2023, 15 महिना जतिको प्रोजेक्ट प्लान हो। We are running project चाहिँ हाम्रो डिले अहिले चाहिँ झन्डै 3देखि 4 महिना जति चलिरहेछ। सो another 3 महिनादेखि 4 महिनामा चाहिँ we should be having something in place.
Okay, by mid July we can launch it कि?
अब यो चाहिँ अनि अब यो लार्ज स्केलको इन्फ्रास्ट्रक्चर्सहरूको केसमा चाहिँ अनलाइक मोबाइल ब्याङ्किङ अथवा इसिसी जस्तो चाहिँ डे वानमा चाहिँ बिग ब्याङ्क रोल आउट्सहरू हुने इन्फ्रास्ट्रक्चर होइन जस्तो लाग्छ।
Okay,
यो डिपिआईमा इल टेक टाइम, हामीले रोल आउट गर्छौँ, एउटा दुइटा ब्याङ्क अनबोर्ड होला, बिस्तारै कस्टमर अनबोर्ड हुन्छ, म्याच्युरिटी लेभलमा गएर बिस्तारै चाहिँ ब्याङ्कहरू पनि अनबोर्ड हुने, युज केसेसहरू अनबोर्ड हुने हुन्छ।
it will take time.
त्यो इन्फ्रास्ट्रक्चर आइसकेपछि larger ecosystem to be build for हाम्रो डोमेस्टिक कार्ड एक्सेप्टेन्स र डोमेस्टिक कार्ड इस्युएन्सको लागि पनि बिल्डअप गर्ने काम चाहिँ that is going to be one of the major भनौँ न रमाइलो part of it for us as well as for the banks and other players यसमा।
हस्, thank you, thank you so much Nileshji. अब युवराज सर, एकदम सबैलाई एउटा इन्ट्रेस्टको विषय छ। धेरै हामीले सोसियल मिडियामा हेऱ्यौँ भने पनि यो एनआइडी अब चाहिँ इन्टिग्रेसन गरिसकेपछि त हामीलाई धेरै कार्डहरू चाहिँदै चाहिँदैन भन्ने किसिमको कुराहरू धेरै नै आइरहेको छ होइन। अब वास्तवमा यो कतिको यथार्थ हो? एनआइडीको अहिले चाहिँ अब इस्युएन्सको स्टेटस के छ र यसलाई चाहिँ ब्याङ्किङ विभिन्न ठाउँमा चाहिँ इन्टिग्रेसन गरिसकेपछि अनि धेरैलाई के छ भने यो केवाइसी चाहिँ अब एनआइडी भइसकेपछि केवाइसी जरुरी छैन, एउटा चाहिँ अब एनआइडीमै सबै डेटा भइहाल्छ भन्ने पनि एउटा छ। त्यो भ्रम हो कि यथार्थ हो, सबै चिज सरले सेयर गरिदिनु पर्ला, धेरैलाई यो क्युरियोसिटी छ सर।
Thank you. हो, वास्तवमा नेसनल आइडीले कसरी फङ्सन गरिरहेछ भन्ने विषयमा अघि हाम्रो गभर्नर साहबको इनागुरेसन सेसनमा पनि बोल्नु भएको थियो कि बायोमेट्रिक भेरिफिकेसन अहिले चाहिँ इम्प्लिमेन्ट गर्न सकेनौँ, नम्बरबाट गरिरहेको छौँ। साथ सुभाषजीले पनि त्यो कुरा भन्नुभयो। राष्ट्र ब्याङ्कको एन्समा धेरै कुरा बाँकी रहेको छ। अथवा अर्को एन्स कुरा गर्ने हो भने अर्को भाषामा कि हामीसँग करिब करिब 1 करोड 70 लाख नागरिकको डेटाबेस बनिसक्यो, जसमा 52वटा फिल्ड लाइक हजुरआमा हजुरबाउदेखि लिएर तपाईँको बायोमेट्रिक्स, रेटिना सबै चिज क्याप्चर छ हामीसँग। प्रश्न कहाँ रहिरहेछ अथवा यसको यो युजाबिलिटी किन बढिरहेको छैन भन्ने विषय के हो भने त्यो जुन युजर्स हो अथवा प्राइभेट सेक्टर जुन G2G त हामी गरिरहेको छौँ, G2Pमा बस्ने जुन रेडिनेस हो, जुन क्यापिटल इन्हान्स गर्नुपर्ने infrastructure, in terms of infrastructure, in terms of maybe the human assets, different पर्सपेक्टिभले त्यो हाम्रो सर्भिस कन्ज्युम गर्न सक्ने नसक्ने is a big question. जस्तै आधारको कुरा गऱ्यो भने अघि नै भन्यौँ नि हामीले युपिआई थ्रुबाट कति धेरै सर्भिसहरू भ्यालुएडेड सिटिजन सर्भिस दिइरहेको छ प्राइभेट सेक्टरले त्यही डेटाबेसमा, तर हाम्रो प्राइभेट सेक्टर चाहिँ त्यसरी आइराखेको छैन, प्रब्लम थियो। तर हामी इन the mean time हामी अहिले के गरिरहेको छौँ भने हाम्रो ऐनले हामीलाई दिएको जुन म्यान्डेट हो त्यसअनुसार डिफ्रेन्ट 13वटा सेक्टरमा हामीले इन्टिग्रेसन गरिसक्यौँ। तपाईँलाई थाहा पनि छ अथवा नहुन पनि सक्छ, त्यहाँ काम गरेर मलाई त्यहाँ काम गरेर थाहा भइरहेछ कि त्यहाँ सौराबाट आएपछि काम गरेर थाहा भएको नेपाल सरकारको विभिन्न 7वटा एजेन्सीले कार्ड प्रोडक्सन गर्दो रहेछ। अहिले पनि प्रोडक्सन गर्न डेटाबेस चाहियो, डेटाबेसको लागि त्यो इन्फर्मेसन कलेक्सन गरेर डेटा बनाउन पऱ्यो नि। सो पब्लिकलाई त्यही विषयमा कतिपटक सोध्न कति ह्यासल छ। सो अब यसो नगरिकन हामी कहाँ भएको डेटाबेसलाई किन प्रयोग नगर्ने भन्ने अर्थमा हाम्रो डेटाबेसको प्रयोग गर्न डेटाको स्ट्यान्डर्ड मिट गर्न, सेक्युरिटी स्ट्यान्डर्ड मिट गर्न पऱ्यो भने हामी सबैजना सेक्युरिटी कुरा गरेर डेटा सेक्युरिटी कुरा गरिरहेको छौँ हामी त। त्यहाँ चाहिँ एउटा नेसनल डेटा सेक्युरिटी कमिटी भन्ने छ, जो गृह सचिवले चेयर गर्नुहुन्छ, जो प्रधानमन्त्री कार्यालयको सचिवज्यू र म त्यसको मेम्बर सेक्रेटरी, म सहसचिवको हैसियतमा त्यहाँ बस्छु। त्यो स्ट्यान्डर्ड मिट नगरेको अवस्थामा डेटाले इन्ट्रोगेसन गर्न इन्टरअपरेबल हुन सक्दैन। सो इन्टरअपरेबिलिटीको लागि चाहिँ डेटा स्ट्यान्डर्ड मिट गर्न पर्यो। अहिले यहाँले हेर्नुभयो भने आज पासपोर्टसँग सुरु गरेको हामीले लास्टमा आएर अहिले हामीले सायद सिम कार्ड र ब्याङ्क एकाउन्ट ओपन गर्दा माघेदेखि लन्च गरिरहेको छ। सिम कार्डको लागि अनिवार्य र ब्याङ्क एकाउन्ट अनिवार्य भनेपछि सायद अहिले धेरै मात्रामा यहाँहरूलाई फोन आएको होला सायद ब्याङ्कबाट पनि कि अब नेसनल आइडी नम्बर अब चाहियो। यसले गर्छ के त? यसले गर्ने के हो भने सायद तपाईँसँग नेसनल आइडी होला पनि, पुरानो फर्मेटको भए भने सायद एमआरजे टेक्नोलोजीको होला। नयाँ चाहिँ टेक्नोलोजीमा त्यहाँ यहाँ क्युआर कोड छ, लाइक यो क्युआर कोड छ, this national ID, यो क्युआर कोड छ। यो क्युआर कोडको मेकानिजम कसरी बनाइएको छ भन्नुहुन्छ भने यहाँ भएको डेटा सम्बन्धित अथोरिटीले मात्रै हेर्न पाउँछ। फर इक्जाम्पल अकाउन्टको स्ट्याटस कसले हेर्न पाउने भयो? एनआरबी रेगुलेटरी अथोरिटी भयो। सिम कार्डको स्ट्याटस एनटिएले हेर्ने हुन्छ। फ्रड कन्ट्रोल गर्न पर्यो, नेपाल पुलिसले हेर्नु। लाइसेन्सको स्ट्याटस तपाईँलाई थाहा छ पनि होला वा कहिलेकाहीँ स्ट्यान्डिङ ट्राफिकको ड्युटी बियरले चेक गरे पनि होला। तपाईँसँग लाइसेन्स माग्यो भने जेन्टलमेन मसँग लाइसेन्स छैन, मसँग त कार्ड छ नि भनेर भन्यो भने त्यो स्ट्यान्डिङ ड्युटी ट्राफिकले त्यो कार्ड स्क्यान गर्न सक्छ, त्यहाँ तपाईँको लाइसेन्स पपुलेट हुन्छ। अहिले यसको माने अहिले हाम्रो भुवन सरले भने जस्तो हामीले जति जति कार्डहरू छन् त्यो कार्डलाई रिप्लेस गर्ने, त्यो कार्डको इन्फर्मेसन चाहिँ यो चिप्समा राख्ने भन्ने हो। यो 1 GB chips छ र यो चिप्सबाट चाहिँ रेस्पेक्टिभ अथोरिटीले स्क्यानिङ डिभाइस मार्फत आफ्नो डेटा म्यानेज गर्छ अथवा आफ्नो सर्भिस दिन्छ भन्ने अर्थमा हो। त्यसैले लङ टर्म त के अब नैदेखि यो रिप्लेस गर्नुपर्छ भन्ने हो गभर्मेन्टको पोलिसी, गभर्मेन्टको पर्सपेक्टिभ। त्यसैले म त्यहाँ त्यो संस्था लिड गरिरहेको छु करिब एक वर्षदेखि। हामीले अहिलेको गभर्नर साहब आएपछि खास गरी अकाउन्टको जति आइरहेको छ, अघि अमितजीले भन्छु, अमित अग्रवालले भनिरहनु भएको थियो कि आइडेन्टिटीको धेरै इस्यु छ नेपाल, राइट? आइडेन्टिटी एउटा मान्छेको धेरै अनुहार छ, यहाँ त सब जर्नलिस्टहरूको बाहुल्यता होला, तपाईँ बुझ्नु भएकै छ, मैले धेरै भन्न परेन। एउटा मान्छेको सयौँ अनुहार छ, त्यो सयौँ अनुहारलाई अरू होइन यही मात्रै हो भन्ने कुरा यसले देखाउँछ। It's very critical, very crucial. त्यसैले त्यो भन्नका लागि एकपटक आइडेन्टिटी दिने भएले यही हो, यो होइन, यो बाहेक होइन भनिदिन्छ। त्यति मात्रै होइन, एकपटक आइडेन्टिफाई गरेपछि फेरि सर्भिस लिन गयो भने फेरि भेरिफाई पनि गरेर भनिदिन्छ कि त्यही नै हो, राइट? वन्स आइडेन्टिफाई युनिकली, जब तपाईँलाई युनिकली आइडेन्टिफाई गरिदिएपछि नेपालको 90% गजेमगजेङ सब जाला, खेल खत्तम हुनेवाला छ सिधै। जति गजेमगजेङ छ, अनुहारले 100वटा काम गरिरहेछ, एउटाले 50वटा खाता खोलिरहेछ। भर्खरै सुन्नुभयो होला, पाँचखालको एउटा खाना यो मण्डन देउपुर नगरपालिका एउटा खनाल थरको एउटा युवाले चाहिँ ठुलो उसको अमाउन्ट, उसको अकाउन्टमा धेरै ठुलो अमाउन्ट भेटियो। उसको 56वटा ब्याङ्क इन्स्टिट्युसनहरूमा अकाउन्ट रहेछ, 13वटा उसले सिम कार्ड चलाउँछ। अब त्यो खेल करिब सकियो। अब likewise the lots of cases. यसले दिएको डिल तपाईँ भन्नुहुन्छ भने मेजरली व्यक्ति यही हो भनेर भनिदिने सिस्टम दुनियाँमा भरपर्दो सिस्टम नै यस्तो नेसनल आइडी सिस्टम रहेछ। इन्टरनेसनली हेर्नुभयो त हामी कहाँ भर्खर लन्च गऱ्यौँ, त्यसले गर्दा यो कार्डबाट तपाईँ व्यक्ति यही हो भनेर पहिचान दिन्छ। त्यसले गर्दा बाँकी उसका अन्य पहिचानहरू खत्तम हुने भए। ओसिआरको कुरा गर्दै हुन्थ्यो अघि, तपाईँ ओसिआरको डेटा र खल्ती अथवा ट्रान्जेक्सन डेटा हेर्नु भने त्यसको 10 टाइम्स फरक पर्छ। किन? एउटा व्यक्तिको परिचय अथवा नागरिकताबाट अर्को व्यक्तिले त्यो कम्पनी खोलेर उसले फ्रड गर्छ, त्यो कम्पनीको फ्रड गर्ने डिफेक्टो चाहिँ मालामाल छ डिजुरी भन्ने नाममा भएको साथी चाहिँ पेनिक भएर कारागार गइरहेछ। That the case. यो आइडेन्टिटीको इस्यु हो, फ्रडको इस्यु हो। त्यसैले अहिले हामीले गर्न खोजेको र यो मार्केटमा भएको अहिले हेर्नुभयो भने लगत्तै चाहिँ हामीले एउटा लाइसेन्सलाई रिप्लेस गर्न खोजेको, लाइसेन्स नम्बर यसमा पपुलेट हुन्छ भनिसकेँ मैले। दोस्रो पेन कार्ड, पेन कार्डमा पेन नम्बर इन्सर्ट छ, अब पेन कार्ड परेन। त्यसै गरी भोटर कार्ड, तपाईँसँग भोटर आइडी पनि हामी नम्बर पनि यसमा राख्दैछौँ। इन्सुरेन्स, तपाईँ हेल्थ इन्सुरेन्स छ तपाईँसँग, बिमा कार्ड, यसैले अन्ततगत मलेसियामा त एटिएम कार्ड पनि प्रयोग गर्दैछ, त्यति हामी एडभान्स भएको छैनौँ। त्यसैले यो कार्डबाट चलन चल्तीमा भएको नि पासपोर्ट चाहिँ इन्टरनेसनल I कार्डको स्थान हुने भएकोले यो नामेसको नेसनल आइडी छ नि, त्यो चाहिँ रिप्लेस गर्ने भएन। बाँकी कार्डको ह्यासल सबैले रिप्लेस गर्ने भन्ने नै इन्भिजनिङ गरेर हामी अगाडि बढिरहेका छौँ। अहिले यो स्टाटस हेर्ने हो भने 1 करोड 70 लाख नागरिकको डेटा हुँदा गर्दा करिब करिब हामीले 70 लाख कार्ड छाप्यौँ। 70 लाख कार्डमध्ये 59 60 लाख जति कार्ड चाहिँ हामीले डिस्ट्रिब्युसन गर्न रेस्पेक्टिभ प्रशासन कार्यालय पठायौँ। 42 लाख कार्डहरू बाँडिएको छ पब्लिकको हातमा, खल्तीमा 42 लाख कार्डहरू छ। एउटा फेरि यहाँ तपाईँहरूलाई संशय पनि क्लियर गर्नुपर्छ, यो फोरमले अनि कम्युनिकेसन गर्दा पनि क्लियर होस् भनेर कि हामी कार्ड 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 भनिरहेको छौँ, राइट? हामी अहिले पनि कार्डै भए हुन्थ्यो, हार्ड कपी कार्ड बडा मजा लाग्छ यो छुनलाई। हाम्रो वेबसाइटमा तपाईँ हेर्नुभयो भने विभिन्न सिटिजन पोर्टलहरू छ। त्यो पोर्टलमा गएर तपाईँ आफूले आफ्नो नाम, नागरिकतामा जारी भएको मिति, नागरिकताको नम्बर र नेसनल आइडी नम्बर अनि एउटा आफ्नो नम्बर, टेलिफोन नम्बर राख्नुभयो भने ओटिपी भेरिफाई गर्छ र ओटिपीमा सोध्छ तपाईँ प्रोसिड गर्नुहुन्छ, यस I proceed भन्नुभयो भने तपाईँलाई अब भेरिफाई हुनुभयो। त्यसपछि तपाईँको डिजिटल कार्ड प्राप्त हुन्छ तपाईँलाई, not to hard copy card. अब हार्ड कपी कार्डको पछि राख्नु पनि परेन, किनकि यो क्युआर कोड भएको कार्डै अब हामी पेपरमा दिइरहेछौँ यही कार्डलाई, सो यो कार्ड पनि परेन। जस्तै आधारको एउटा प्र्याक्टिस छ इन्डियामा, तपाईँ एभ्रिवेयर जहाँ काउन्टरमा छ त्यहाँ जानुहोस्, आफ्नो नम्बर दिनुहोस्, प्रिन्ट गर्नुहोस्, खल्तीमा हाल्नुहोस्, A4 size चेतिन्छ, फाल्नुहोस्, फेरि अर्को लिनुहोस्। यो कार्ड छ।
सर आधार कार्ड चाहिँ इन्डियामा सर अब विदेशीहरूलाई पनि दिइन्छ होइन सर, तर यो नेपालमा नेसनल आइडी कार्ड त नेपालीको लागि मात्रै हो नि होइन सर यो?
या सर, हामी सबै नेपालीले चाहिँ धेरै भन्न पनि परेन। एउटा लेखनाथ पौडेलको दुईवटा एउटा स्टान्जा छ क्या, कोरल छ चल्ला त्यति मात्र पोथी, न्यानो भुवाले जति सक्छ छोपी। चल्ला कति कोरल छ अरे कुखुराले जति सोप्न सक्छ। ऐनमा चाहिँ एनआरआईलाई पनि दिने, नेपालमा बसोबास गर्ने कि स्थायी बसोबासीलाई पनि दिने भनेर, अनि बल्छालाई पनि दिने भनेर भनियो। तर हाम्रो गभर्नेन्सका भावले हामीले सुरु कसरी गऱ्यौँ भने जससँग नागरिकता छ त्यसबाट सुरु गरेको। अहिले लङ रनमा त हामी सबैलाई दिन्छौँ, तर फर्दर टाइमिङ चाहिँ हामीले आफ्नो गभर्नेन्सको युजाबिलिटीको हिसाबले, एक खालको सर्भिस सिम्प्लिफिकेसन गर्ने हिसाबले हामीले चाहिँ यसलाई अहिले सिटिजनसिप भएकोलाई मात्र लन्च गरिरहेको छौँ।
हस् सर,
तर पोलिसीले सबै चिजलाई म्यान्डेट दिएको छ हामीले।
हस्, thank you so much sir. अब दुईजना हाम्रो साथीहरू हुनुहुन्छ, अब फोन पेको सिओ पनि हुनुहुन्छ, एनसिएचको सिओ हुनुहुन्छ, उहाँहरू चाहिँ कोलाबोरेसन पनि गरिराख्नु भएको छ, कम्पिट पनि गरिराख्नु भएको छ होइन। अहिलेको हाम्रो पोलिसी रिजिम, यहाँले जुन यत्रो इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट गर्नुभएको छ दुइटैले, त्यसको नेपाली जनताले फुल बेनिफिट ल्याएको छन् कि यहाँहरूले अलिकति लोभ गरेर चाहिँ त्यो सेयरिङ गर्ने कुरामा पनि केही इस्युजहरू छ, म त्यो जान्न चाहेँ। अथवा के हो भने यहाँले जुन इन्भेस्टमेन्ट गर्नुभएको कुरामा प्रफिट हुने कुरामा कम्प्रोमाइज गर्ने कुरो भएन होइन, you have to make profit. तर जहाँ सेयरिङ गर्ने चाहिँ अपर्च्युनिटी हुन्छ जसले गर्दा चाहिँ ओभरअल कस्टमरलाई बेनिफिट हुन्छ भने त्यस्तोमा के हुन्छ? मैले दुवैजना साथीलाई पालै पालो, पहिला दिवेशजीबाट।
Thank you. So यो एकदमै सबैले सुन्न खोजेको कुरा पनि हो जस्तो लाग्छ मलाई होइन, अहिलेको कन्टेक्स्टमा चाहिँ। र अघि पनि धेरै कुरा भए, कम्पिटिसन्स किन चाहिन्छ या कम्पिटिसन किन चाहिँदैन, कस्तो खालको कम्पिट गर्ने नगर्ने भन्ने कुरामा चाहिँ पिएसपी अनि कम्पिट हुनुपर्छ कि पर्दैन भन्ने कुरा पनि उठ्यो। सो मेरो सिम्पल अन्डरस्ट्यान्डिङ चाहिँ कम्पिटिसन भयो भने इनोभेसन्स हुन्छ होइन, कम्पिटिसन भयो भने चाहिँ राम्रो सर्भिस पाइन्छ। सो म अझै त्यो एनपिएसकै एजेन्डामा पनि जोड्न चाहेँ त्यसमा चाहिँ। अहिलेको जस्तो हामीले कार्ड स्किमको कुरा गरिरहेछौँ, डोमेस्टिक कार्ड स्किम गरिरहेछौँ या हामीले अलरेडी चलाइरहेछौँ, भिजा मास्टर कार्ड चलाइरहेछौँ, युनियन पे चलाइरहेछौँ र हामीले फोन पेले पनि एउटा आफ्नो डोमेस्टिक स्किम चाहिँ अलरेडी रन गरिसकेको छ। फोन पे क्रेडिट कार्ड भनेर चाहिँ अहिले हामीले मार्केटमा लन्च पनि गरिसकेको छौँ, it's already live र त्यसमा कस्टमर अनबोर्ड पनि भइसक्नु भएको छ। र नेसनल पेमेन्ट स्विचको कुरा गर्दाखेरि चाहिँ मैले एज अ फोन पे भन्नुपर्दाखेरि चाहिँ हामीले कम्पिटिसन्सलाई कतै किल गर्न खोजिरहेको हो कि, are we ready or not होइन। सो त्यो पर्सपेक्टिभ पनि हेर्नुपर्छ कि जस्तो लाग्छ मलाई। सो त्यो चाहिँ कसरी भयो भने हामी के कुरा गरिरहेछौँ, त्यो चाहिँ मेरो आफ्नो बिजनेसको सस्टेनेबिलिटीको कुरा गर्दैछु, किनकि म फोन पे मेरो जति पनि इन्भेस्टर छ उहाँहरूको राइट्स प्रोटेक्ट पनि गरिदिने मेरो ठुलो दायित्व पनि हो जस्तो लाग्छ मलाई। र मैले हेर्दाखेरि चाहिँ हामी एउटै लाइसेन्समा बसेर पिएसओ लाइसेन्स भन्ने, हामी एउटै काम गर्ने, एउटै मार्केटमा कम्पिट गर्ने, मार्केट फरक भए पनि हुन्थ्यो होला, एउटै मार्केटमा कम्पिट गर्ने, एउटै लाइसेन्समा बस्ने, अनि हामी चाहिँ त चाहिँ डिपिआई होस्, त चाहिँ होइन भन्ने जुन लाइन चाहिँ हामी क्रिएट गरिरहेछौँ, त्यो चाहिँ ओभरअल इकोसिस्टम हामी जस्तो प्लेयरलाई त झन् त्यो इनफ्याक्ट कतै पनि त्यो हामीलाई चाहिँ जस्टिस भए जस्तो चाहिँ फिल हुँदैन, होइन?
दिवसजीको प्रश्न चाहिँ अब राष्ट्र ब्याङ्कले आन्सर दिनुपर्ने होला, निलेशजीले भन्दा पनि। निलेशजी त अर्को एउटा प्लेयर हुनुभयो होइन। मैले निलेशजीलाई जुन यहाँहरूको इन्फ्रास्ट्रक्चरमा दुइटैले इन्भेस्टमेन्ट गर्नुभएको छ, त्यो सेयरिङ गर्ने चाहिँ ठाउँहरू त्यस्तो छ भने ओभरअल जनतालाई फाइदा हुन्थ्यो, त्यस्तोमा के छ भनेर दिवसजीले भनिसक्यो, केही थप्नुहुन्छ भने त्यसपछि म ल ल एक मिनट।
म अझै थपेँ, होइन, सेयरिङ, त्यही त, सेयरिङ गर्न सकिन्छ, नसकिने भन्ने होइन। हामीले पनि सेयरिङ गर्नुपर्छ भन्ने लाइनमै पनि छ, तर sharing in the cost of बिजनेसलाई नै मारेर सेयरिङ गर्ने भन्ने हुन्छ हुँदैन, जुन चाहिँ तपाईँले पनि भनिसक्नु भएको छ, होइन? So there are certain things which we can share. जस्तै कि हामी कमन एजेन्डामा चाहिँ काम गरौँ। कमन एजेन्डामा काम गर्ने भने चाहिँ जसरी हामीले अहिले पनि कुरा गरिसकेका छौँ, नेसनल इन्फ्रास्ट्रक्चर क्रिएट गर्नको लागि चाहिँ कुनै कमन एजेन्डा छ भने चाहिँ जहाँ चाहिँ हामी कम्पिटिसन्स भन्दा पनि कोपिटिसन्समा चाहिँ या कोलाबोरेसन्समा चाहिँ काम गर्न सक्ने भन्ने लाइन चाहिँ हो जस्तो लाग्छ।
ओके,
जस्तो कि हामीले नयाँ काममा चाहिँ क्रेडिट ब्युरो छैन, क्रेडिट स्कोरिङ छैन, त्यसमा हामी फोन पे काम गर्न सक्छौँ, त्यसको सर्भिस सबैलाई दिन पनि सक्छौँ। हामी केवाइसीमा पनि एनआइडीलाई चाहिँ कसरी चाहिँ थ्रु आउट the financial इकोसिस्टम्समा चाहिँ हामीले लैजान सक्ने भन्नेमा पनि काम गर्न सक्छौँ।
इन्टिग्रेसन।
सो मल्टिपल काम चाहिँ एज अ कोलाबोरेसन्स पनि गर्न सक्छौँ।
म अब thank you so much दिवसजी, म अब निलेशजी कहाँ गएँ नि यही प्रश्न।
Thank you. In fact, दिवसजीसँग चाहिँ he has been one of the architect at NCHL for one of the core infrastructures, so happy and working with him as well. र अनि हाम्रो सरसँग पनि हामीले चाहिँ नेसनल इन्फ्रास्ट्रक्चर्सहरूको केसमा चाहिँ जुन त्यो डिजिटल प्लेटफर्मको चाहिँ हाम्रो ओपन इन्फ्रास्ट्रक्चर सेयरिङमा चाहिँ सोसल सिक्युरिटी बेनिफिट्सको वान अफ the largest गभर्मेन्टको दायित्व भुक्तानी जुन 38 लाख बेनिफिसियरिजहरूको त्यो डिप्लोइमेन्ट्सहरूमा पनि हामीले चाहिँ काम गरेको छौँ। त्यो भन्नुको अर्थ चाहिँ अलिकति मैले ब्याकग्राउन्ड कन्टेक्स्ट चाहिँ के सेट गर्न खोजेँ भन्दाखेरि NCHL right from the beginning यसको डिएनए भनेको नै we basically are there to create and share infrastructures day वानदेखि नै। सुरुमा हामीले ब्याङ्कको लागि सेयर इन्फ्रास्ट्रक्चर क्रिएट गऱ्यौँ। हालाकि ब्याङ्क त एकअर्काको चाहिँ कम्पिटिटर नै हो। They came together, establish the infrastructure, उहाँहरूको रिक्वायरमेन्ट्सहरूलाई चाहिँ कमन प्लेटफर्म्सहरू लिएर गयौँ। When there is a change in policy direction, bank बाहेकको अरू निकायहरूको थ्रुबाट पनि हाम्रो digital infrastructure, digital finance, digital एक्सेसमा चाहिँ हाम्रो बढावा लिएर जानुपर्छ भनिसकेपछि हाम्रो पेमेन्ट सेटलमेन्ट एक्ट आइसकेपछि, जति बेला राष्ट्र ब्याङ्कले पिएसपी पिएसओजहरूलाई आइसकेपछि, अल्दो हामी पनि त्यही लाइसेन्सिङ प्याटर्नमा नै राष्ट्र ब्याङ्कबाट रेगुलेटेड भए पनि सिमिलर नेचरको इन्फ्रास्ट्रक्चरमा हाम्रो अब्जेक्टिभ्स are different. Licensing एउटै छ राष्ट्र ब्याङ्कबाट, पिएसपी पिएसओजहरूको अलिकति ओभरल्यापिङ होला त्यो बिजनेसमा, त्यो त ब्याङ्कसँग पनि हुनसक्छ। We are all fighting for cash ultimately, होइन? तर त्यो भन्दै गर्दाखेरि एनसिएचएलको कोर डिएनए चाहिँ अहिले पनि सेयर्ड इन्फ्रास्ट्रक्चरमा नै भएको कारणले गर्दाखेरि we have open up जुन हामीले 10-12 वर्ष लगाएर इन्भेस्ट गरेर राखिएको इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ we straight away open it for जति पनि राष्ट्र ब्याङ्कले लाइसेन्स दिएका पिएसपी पिएसओजहरूलाई हामीले खोलिदियौँ। उहाँहरूले इन्टरअपरेबिलिटी विथ ब्याङ्क्स, प्लेयर्सहरूसँग पनि गर्नुहुन्छ। We even open up with PSP PSO बाहेकका अन्य लाइसेन्स इन्टिटिजहरू, रेमिटेन्स, क्यापिटल मार्केटको इन्फ्रास्ट्रक्चर्सहरू, गभर्मेन्टसँग पनि हामीले त्यो इन्टरअपरेबिलिटी इन्फ्रास्ट्रक्चर्सहरू खोलेर लिएर गएको छौँ। अब अहिले आयो जस्तो त्यो हजुरले दिवस सरले भन्नुभएको जस्तै त्यो इन्फ्रास्ट्रक्चर्सहरूको केसमा चाहिँ बिजनेसमा चाहिँ एक लेभलको साइजिङमा आउँदाखेरि it could be considered as overlapping competition होला, तर सर्टेन लेभलमा पुगिसकेपछि चाहिँ अनलेस यो इन्टायर इकोसिस्टममा सबै इकोसिस्टमको कम्पोनेन्ट्सहरू एकैजनाले गरेर अगाडि जाने भन्ने त त्यो सम्भव होला जस्तो त मलाई लाग्दैन। सो हामीले अहिलेको अवस्थामा चाहिँ स्टिल त्यो ट्रान्ज्याक्सनको इन्फ्रास्ट्रक्चरको चाहिँ त्यो इन्फ्लेक्सन पोइन्ट भनेको जस्तै बिजनेस मोडलकोमा पनि हामी अलिकति इन्फ्लेक्सन पोइन्टमा पुग्न लागिसकेको हो कि जस्तो लाग्छ। सो त्यो पोइन्टमा unless we have that business model in terms of collaborative एप्रोचमा चाहिँ इकोसिस्टम चाहिँ बिल्टअप गरेर लार्जर स्केलमा जाने भन्ने मनसायबाट बिजनेस मोडलमा चाहिँ रिभ्याम्पिङ नगर्ने हो रहेछ भने चाहिँ बेसिकली अब market will remain as a fragmented मार्केटमा। सो त्यसमा चाहिँ nobody is going to make money out of it. Transaction बिस्तारै बढ्ला, तर त्यसमा प्ले ग्राउन्ड गर्ने अरू प्लेयर्सहरूले चाहिँ बेनिफिट गर्न नि सक्छ। So there are areas where we can collaborate. र अनि त्यसमा चाहिँ अब एनसिएचएलको पर्सपेक्टिभबाट चाहिँ इभन दो रेगुलेटरी डिरेक्सन्सहरू चाहिँ आए पनि I don't see राष्ट्र ब्याङ्कले चाहिँ एकदमै इन्फोर्स रेगुलेसन्स लिएर आएको छ जस्तो लाग्दैन, which is in tandem with उहाँले पोलिसी जुन लाइसेन्सिङ पोलिसी पनि उहाँले त ओपन राख्नु भएको छ नि भने मार्केटले नै ड्राइभ गरोस् भन्ने नै छ। अनलाइक In other jurisdiction जहाँ चाहिँ एउटै मात्रै इन्टिटी छ, म्यान्डेटेड भएर गइरहेको छ। इक्जाम्पल चाहिँ इन्डियाको there is only one or two only.
जस्तो इन्डियामा एउटा छ होला, चाइनामा तिन चारवटा होला, फेरि होइन, कन्ट्री वाइज फरक फरक छ होइन।
तर नेपालको केसमा र एनसिएचएलमा पनि हामी चाहिँ के चाहिँ बिलिभ गर्छौँ, हामीले इन्फ्रास्ट्रक्चर ओपन अप गरेको छौँ। सो जुन इन्टिटीले चाहिँ उहाँले भ्यालु देख्नुहुन्छ अथवा बिजनेस देख्नुहुन्छ बाई जोइनिङ इन एनसिएचएल, कुनै कुनै इन्टिटीले सुरुमा जोड्नुहुन्छ, आफ्नो सुरुको फुट स्टेप्सहरू लिएर जानुहुन्छ, आफैले बिल्डअप गरेको केसेसहरू पनि छ। कतिपय केसेसहरूमा एनसिएचएलले एक लेभलको इकोसिस्टम बिल्डअप गरेको केसमा उहाँहरूले आएर त्यही चाहिँ म काम गर्छु भनेर उहाँले त्यो बिजनेस पनि लिएर जानुभएको छ, which are okay with us, because हाम्रो लागि चाहिँ इनिसियल स्टेजको इन्फ्रास्ट्रक्चर, त्यो युज केस बिल्डअप गर्ने त्यो पर्टिकुलर भर्टिकल इकोसिस्टमको पनि सर्टन सेगमेन्ट अथवा डोमेनमा चाहिँ हामीले इकोसिस्टम बिल्डअप गर्नको लागि हामीले जुन रोल प्ले गर्छौँ, that's what NCHL is all about from start day वानदेखि नै। पछि बिस्तारै गएर चाहिँ बढ्दै, so we'll collaborate and we open for that.
Thank you so much, thank you so much. हस्, thank you so much. अब म सर अन्तिममा सर, यो अहिले इकोनोमीलाई ग्रिनिङ गर्ने, अब जुन हाम्रो ग्रिन हाउस ग्यास इमिसनको पनि त्यो नेट जिरोको टार्गेट पनि हामीले सेट गरेका छौँ, त्यो हिसाबले इलेक्ट्रिक भेहिकल इम्पोर्ट गर्दा चाहिँ सर अब कस्टम्स ड्युटी ड्रास्टिकली गभर्मेन्टले रिड्युस गरेको छ, तर डिजिटल पेमेन्टहरूमा चाहिँ सर उल्टै भ्याट लगाएर चाहिँ डिस्करेज गर्न खोजे जस्तो देखिन्छ। सर अर्थ मन्त्रालयको प्रतिनिधि त होइन, तैपनि सर गभर्मेन्टको प्रतिनिधि भावनाले सरको यसमा क्विक रियाक्सन लिएपछि म अनि अडियन्सलाई चाहिँ खोल्छु Sir.
Thank you. Actually म त्यो भन्ने अथोरिटी छैन मैले। बाई the way, गभर्मेन्टले आफ्नो फिस्कल पोलिसी जारी गर्दा कन्टेक्स्ट एनालिसिस गरेर maybe international scenario, domestic scenario, गभर्मेन्टको ट्रेजरी स्टाटस लगायत सबै फ्याक्टलाई क्यालकुलेसन गरेर बोल्या हुन्छ, त्यो पोलिसी जारी गरेर हुन्छ। मेरो ख्यालमा यहाँले पर्सनल पोइन्ट अफ भ्यूले हेर्ने हो भने त्यो हामीले पनि बुझेको विषय यहाँले भने वचन जस्तो चाहिँ न अलिकति अकोमोडेट गरिदिए हुन्थ्यो कि भन्ने गुन्जाइस रहन सक्छ। तथापि गभर्मेन्टले जे कुरा गरिरहेछ त्यो ऱ्यासनल गर्छ र त्यो कन्टेक्स्टले गभर्न गरेको हुन्छ भनेर मान्यता राख्नुपर्ने हुन्छ हामीले। धन्यवाद।
हस्, thank you so much. अब हामीसँग जस्ट 10 मिनट्स मात्रै टाइम बाँकी छ, त्यो हुनाले दुईवटा तिनवटा कतिवटा क्वेसन्स लिन सकिन्छ। म फ्लोर चाहिँ ओपन गर्न चाहन्छु, प्लिज आइडेन्टिफाई your self, अनिखेर क्वेसन सोध्नुहुन्छ डिरेक्टली कसलाई सोध्न चाहनुहुन्छ? साथीहरू हेल्प गर्नु होला, त्यहाँ माइक चाहिँ यता यता हात उठाइरहनु भएको छ साथीले, यहाँ माइक दिनु पर्ला। अघि त माइक भए जस्तो लागेको थियो, अहिले हरायो के? बिचमा बस्नु पर्ला माइक दिने साथीले, त्यो भएपछि
नमस्ते।
क्वेसन कसलाई त्यो पनि भनिदिनु पर्ला है।
आयो। नमस्ते, म पारस कुँवर। मेरो क्वेसन चाहिँ निलेशजीलाई पनि हो, दिवसजीलाई पनि हो। अघि नेसनल पेमेन्ट स्विचको कुरा भइरहँदाखेरि चाहिँ बेसिकली अझै निलेशजीलाई होला, कहीँ कतै हामी सिङ्गल पोइन्ट अफ फेलियर त बनाइरहेको छैनौँ भन्ने चाहिँ मेरो क्वेसन छ। त्यो किन भनेको भन्दाखेरि अघि तपाईँले कार्डको सबै ट्रान्ज्याक्सन एउटै स्विचबाट जान्छ, इन्टरनेसनल ट्रान्ज्याक्सन पनि तीबाट रुट हुन्छ भन्दाखेरि आजको दिनमा त नेपालमा करिब करिब 5वटा स्विच अपरेट गरिरहेको छ नि त ब्याङ्कहरूले। अब एउटा स्विच बिग्रियो भने पनि अर्को त चल्थ्यो होला नि, एनआइबिएल डाउन भयो भने नबिल चल्थ्यो होला होइन। अब हामीले एउटै बनाइदियो भने त हामी कतै सिङ्गल पोइन्ट अफ फेलियर त बनाउँदै छैनौँ, र त्यो बनायो भने त्यसको लागि मिटिगेसन मेजर चाहिँ के गर्दै हुनुहुन्छ त? त्यो दिवसजीले पनि एन्सर गर्दा चाहिँ केही फरक पर्दैन।
जवाब दिउँ सर?
तपाईँ दिनुहोस् सर।
पारसजी, thank you so much है।
फोन पेको साथीले एनसिएचएललाई सोध्नुभएको छ।
I was expecting. यसमा चाहिँ म अलिकति इक्जाम्पल चाहिँ म यसरी दिन्छु जस्तो लाग्छ होइन। इन्डियाको केसमा which we take an reference of होइन, it has only one NFS, National Financial Switch भनेर जुन एनपिसिआईले पहिला राष्ट्र सेन्ट्रल ब्याङ्कले गर्थ्यो, पछि एनपिसिआईले गर्यो होइन। There is another clearing house in South Asian region, हाम्रो श्रीलङ्कामा, जुन चाहिँ हामी सबैजनाले काम पनि गरिरहेको छौँ, हजुरले पनि गरिरहनु भएको छ। They only NEFT switch, EFT switch भनेर one CEFT, one switch only which drives card, non कार्डको स्विचहरू पनि गर्छ। सो कन्सेप्चुअल पर्सपेक्टिभबाट र रेगुलेटरी पर्सपेक्टिभबाट पनि हामीले लार्जर why DPI भन्दा डिपिआई, मल्टिपल डिपिआई भन्दा पनि जुन हाम्रो फाइनेन्सियल मार्केट इन्फ्रास्ट्रक्चरले इन्भिजन गर्ने भनेको नै त्यो लार्ज स्केल इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ र कोर इन्फ्रास्ट्रक्चर बिल्डअप गर्नको लागि रिस्क म्यानेजमेन्टदेखि लिएर कसरी गर्ने भन्ने थट प्रोसेसबाट ड्राइभ हुने इन्फ्रास्ट्रक्चर्सहरू हो यो, which is national payment स्विचको, चाहे त्यो रिटेल पेमेन्ट स्विच होस् अथवा नेसनल कार्ड स्विच होस्, त्यो सबै स्विचहरू चाहिँ एफएमआईको इन्फ्रास्ट्रक्चर्सहरूमा चाहिँ जान्छ। सो होला कुनै ठाउँमा चाहिँ अब मल्टिपल इन्फ्रास्ट्रक्चर्सहरू पनि चाहिएला, तर हाम्रो जस्तो नेपाल जस्तो ठाउँमा जहाँ चाहिँ इभन हामीले हेऱ्यौँ भने ब्याङ्कको केसमा पनि we have a bank which is भनौँ न largest of large commercial ब्याङ्क्सहरू which can invest anything.
देखि लिएर दुई जिल्ले तिन जिल्लेको पनि ब्याङ्क्सहरू पनि छ। सो सबै चाहिँ हामीले ब्याङ्कलाई नै त्यो इन्फ्रास्ट्रक्चर्सहरू छोडिदिने हो रहेछ भने चाहिँ will have त्यो जुन टेक्नोलोजी एडप्सन अथवा रिस्क म्यानेजमेन्टको पर्सपेक्टिभले गर्दाखेरि चाहिँ भेरिएसन जुन आउन सक्छ, त्यसले आउने risk is much higher than single point of failure. Single point of फेलियरलाई पनि कन्ट्रोल गर्नको लागि नै there has to be a governance structure मलाई लाग्छ, and that is the reason central bank is directly engaged on NCHL in terms of governance, not on business. गभर्नेन्सको केसमा, प्रोसेसको केसमा एनसिएचएलमा it's more of अलिकति त्यो डिएनए चाहिँ सेन्ट्रल ब्याङ्कतिरको जान्छ, तर whereas when it is comes to project implementation, service डेलिभरीको केसमा we are actually seen as a any other PSP and PSO. That's how ओभरसाइटले पनि हामीलाई हेरिरहेछ भने त्यो सिङ्गल पोइन्ट अफ फेलियर भन्दा पनि नेपाल जस्तो ठाउँमा जहाँ चाहिँ number of customer base, number of transaction छ, त्यो एउटा सिस्टमले चाहिँ नभ्याउने किसिमको त हो जस्तो त मलाई लाग्दैन। So that's where regulation is going towards, policy पनि त्यही डिरेक्सनमा छ। इन्भेस्टमेन्ट एनसिएचएलले जुन अथवा एनसिएचएल भन्दा पनि ब्याङ्कहरूले जुन गरिरहनु भएको छ, त्यो लाइनमा छ जस्तो लाग्छ। So some way down the line त्यो चाहिँ मल्टिपल लाइन भए पनि कहीँ न कहीँ चाहिँ फनेलिङ चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। So it's basically the matter of time.
So म अलिकति एड गर्न चाहन्छु अनि मेरो एक्सपिरियन्स पनि सुनाउँछु, होइन। सो I certainly agree कि केही कुरा चाहिँ हामी सेन्ट्रलाइज जान सक्छौँ, बट हाम्रो कन्टेक्स्ट पनि हेर्नुपर्छ जस्तो लाग्छ हामीले। And we PhonePe is one of the part of the group, F1Soft group, सबैलाई थाहा नै छ। अनि हामीले cost reduction plus better governance, better visibility, better हेर्नको लागि भनेर हामीले एउटा सेयर्ड इन्फ्रास्ट्रक्चरको चाहिँ परिकल्पना गऱ्यौँ। अनि we actually started त्यही नै गरिरहेको थियौँ। त्यो चाहिँ हाम्रो कस्ट इफेक्टिभ पनि थियो। तर एक दिन यस्तो कुरा पनि भयो कि then we suddenly realise कि त्यो infrastructure is not capable enough to actually handle the PhonePe's load, के maybe not able to handle the eSewa's load or even the जुन एफ1 सफ्टले काम गर्ने भनेपछि then we realise कि it's not always necessary कि सिङ्गल हुँदैमा भेरी कस्ट इफेक्टिभ हुँदैन। It's kind of very risk पनि त्यति नै लिएर आउँछ। अनि हाम्रो कन्टेक्स्ट के छ भने हाम्रोमा इन्जिनियर्सहरू हेर्ने हो भने मैले I hardly find, मैले आफ्नै अर्गनाइजेसनलाई एउटा राम्रो डेभअप्स खोज्न खोजेँ भने पनि पाइँदैन। हामी त्यस्तो कन्टेक्स्टमा बसिरहेछौँ। एन्ड we are saying कि त हामीले बनाएको इन्फ्रास्ट्रक्चरमा पनि त्यति क्यापेबल छैन, हामी बाहिरबाट लिएर आउँदा पनि त्यो क्यापेबिलिटी छैन। हामी त्यो पर्सपेक्टिभबाट पनि छोड्न चाहिँ हुँदैन, गभर्नेन्सबाट हुनसक्छ होला। So multiple is sometime goods, राम्रो पनि हो जस्तो लाग्छ। अनि and we are not talking about 10-12वटा हुनुपर्छ या 26वटा ब्याङ्क भनेर या 19वटा ब्याङ्क भनेर जस्तो हुनुपर्छ भनेर। We can have at least two or three big players जसले चाहिँ यो इन्फ्रास्ट्रक्चरहरू होस्ट गर्न सक्छ र त्यो होस्ट गर्दा चाहिँ मार्केटलाई घाटा भन्दा पनि फाइदा नै हुन्छ भन्ने चाहिँ मेरो सबमिसन चाहिँ त्यहाँ रह्यो।
Thank you so much. अब यसमा कम्पिटिसन पनि हुनु पऱ्यो, कोलाबोरेसन हुने ठाउँमा कोलाबोरेसन हुनु पऱ्यो। त्यो भएपछि हामी we all consumers will get benefit जस्तो मलाई लाग्छ। अब रेगुलेटरले यो आस्पेक्टमा ध्यान दिएर उपयुक्त निर्णय गर्नुहोला भन्ने हामी आशा गरौँ। हामीसँग टाइम कम भएको हुनाले मैले अरू क्वेसन्स लिन चाहिनँ। म खालि यहाँ के आग्रह गर्न चाहन्छु भने हाम्रो अहिले चाहिँ यो डिजिटल इन्फ्रास्ट्रक्चरमा हामीले राम्रो इन्भेस्टमेन्टहरू गरिराखेका छौँ, तर हाम्रो चाहिँ स्केल नपुगेको कारणले जति बेनिफिट लिनुपर्ने हो त्यो लिन सकिएको छैन। एउटैले लगानी गऱ्यो भने लस मेकिङ हुन पनि सक्छ, त्यो हुनाले यसमा मिलेर इन्भेस्टमेन्ट गर्नुपर्ने छ। अर्को चिज म एउटा के सेयर गर्न चाहेँ भने राष्ट्र बैङ्कको अहिले चाहिँ नोट प्रिन्टिङको कस्ट र त्यो म्यानेजमेन्ट अफ करेन्सीको कस्ट चाहिँ ड्रास्टिकली रिड्युस भएको छ। त्यो बेलामा चाहिँ राष्ट्र बैङ्कको आफ्नै ब्याङ्किङ डेभलपमेन्ट फन्ड छ, अर्को डेभलपमेन्ट फन्ड पनि छ। त्यसमा आरटिजिएसको मामलामा त राष्ट्र bank they have made investment, अरू क्षेत्रमा पनि सम्भवतः इन्भेस्टमेन्ट गर्नुभयो भने मलाई लाग्छ यो अझ नेपाललाई डिजिटल बनाउने मामलामा धेरै हेल्प हुनसक्छ। अब सर चाहिँ गभर्मेन्टबाट हुनुहुन्छ, त्यसमा अर्थ मन्त्रालयको बढी रोल हुन्छ। फिस्कल पोलिसीको मेजर्सहरूबाट पनि यसलाई, किनभने यो जब हामी कन्ट्रीलाई डिजिटल बनाउँछौँ त्यसमा ट्रान्सपरेन्सी आउँछ, लङ रनमा त गभर्मेन्टको रिभेन्यू बढ्ने हो नि त यसले। त्यो कारणले गर्दा अहिले नै भ्याट लगाएर त्यसलाई डिस्करेज गर्ने भन्दा पनि लङ रनमा चाहिँ यसको हामीलाई बेनिफिट हुन्छ भन्ने हिसाबले जहाँ जहाँ चाहिँ इन्करेज गर्नुपर्ने हो, जहाँ इन्सेन्टिभाइज गर्नुपर्ने हो, गभर्मेन्टले त्यो गर्नुपर्छ जस्तो लाग्छ। यति भन्दै यता यहाँ तिनजना विज्ञहरूले धेरै चिजहरू सेयर गर्नुभयो, यसको लागि I would like to express hearty gratitude. त्यसै गरी अडियन्सको तर्फमा पनि धेरै सोध्नुभयो, सोध्न त एउटा मात्रै क्वेसन सोध्न पाउनु, सुन्नुभयो। So thank you so much for patient hearing. यति भन्दै म बिदा हुन चाहन्छु। Thank you so much.